नमस्कार दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। आज पनि हामी राजनीतिक विषयमै केन्द्रित रहनेछौँ। यति बेला दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति निकै नजिकै गएको छ र राजनीतिक रूपमा सहमति नभए पनि निर्वाचन आयोगले आफ्नो तयारीलाई तीव्रता दिइरहेको छ। निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीहरू निर्वाचन स्थलमा पुर्याउने काममा तीव्रता दिइरहँदा सुरक्षाको बन्दोबस्त मिलाउने तयारी पनि निकै तीव्रताका साथ अगाडि बढाइएको छ। आम जनताले दोस्रो चरणमा पनि ढुक्कका साथ मतदान गर्न पाउन् भन्ने उद्देश्यले निर्वाचन आयोगले विभिन्न निकायसँगको समन्वयात्मक भूमिकामा विभिन्न निकायसँग समन्वय गरी सुरक्षा, मतदाताको अधिकार सुनिश्चित गर्नको लागि अन्य अधिकार लगायतका विषयमा पनि तीव्रता दिइरहेको छ र तयारी अन्तिम चरणमा पुग्याइसकेको छ। यद्यपि यो बीचमा राजनीतिक सहमति खोज्नका लागि जे जति प्रयास हुनुपर्थ्यो त्यो प्रयास भएको छैन। त्यसकारणले राजनीतिक रूपमा त्यति सन्तुलन नदेखिए पनि निर्वाचनलाई लिएर असन्तुष्ट रहँदै आएका, संविधान संशोधनलाई लिएर असन्तुष्ट रहँदै आएका दलहरूलाई सहमतिमा ल्याउन नसकिएको भए पनि निर्वाचन आयोगको तयारी भने तीव्र पारिएको छ। अर्कोतर्फ राजपाले बन्द हडताल गर्ने र अनिश्चितकालीन आम हडतालको आह्वान गर्ने भनेर भनिसकेको छ। यो अवस्थामा अब 10 गतेदेखि एकातर्फ संविधानप्रति असन्तुष्ट जनाउँदै संविधान संशोधनपछि मात्रै निर्वाचन भन्ने पक्षहरूले आम हडताल गर्छौं भनेर भनिरहेको अवस्थामा सरकारले जुनसुकै हालतमा पनि निर्वाचन हुन्छ भनिरहेका छन् र साथसाथै मतदाताहरूले पनि अब निर्वाचनको मिति सार्नु हुँदैन भन्ने विषयमा जोड दिइरहेका छन्। दल दर्ताको कुरा पनि रहेको छ। विभिन्न दलहरूले चुनाव चिन्हमा पनि असन्तुष्टि जनाउँदै आएका छन्। यसभन्दा अघि पहिलो चरणको निर्वाचनमा 80वटा दल र स्वतन्त्र उम्मेदवारहरू निर्वाचनमा होमिएका थिए। यति बेला दर्ताको अवस्था कस्तो रहेको छ, एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ।
दोस्रो चरणको निर्वाचनमा मधेस केन्द्रित दलहरूलाई पनि सहभागी गराउने उद्देश्यले दलहरूको आधिकारिक दस्तखतका लागि 3 दिनको समयावधि थप गरिएको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणको निर्वाचनभन्दा पछि एकीकरण भएका दलहरूलाई यसअघि प्राप्त गरेको चिन्हलाई सुनिश्चित गरेर नयाँ दलको दर्जा दिने उद्देश्यले राजनीतिक दल सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा दर्ता गर्न लागेको हो। तर निर्वाचन आयोगले भने नयाँ निर्वाचन चिन्ह दिएर असार 14 गते निर्वाचन गराउन नसक्ने जनाएको छ।
रूपमा अब नयाँ चुनाव चिन्ह, नितान्त नयाँ चुनाव चिन्ह मतपत्रमा छाप्नलाई सम्भव छैन। तर साबिकमा उहाँहरूले प्रयोग गरिरहनु भएको चिन्ह जुन छ ती चिन्हमध्ये कुनै चिन्ह एक वा त्योभन्दा बढी चिन्हहरू उहाँहरूले लिएर चाहिँ चुनावमा जान सक्नुहुन्छ।
दोस्रो चरणको निर्वाचनमा मतपत्र, मतदाता नामावली, मतदाता परिचय पत्र लगायतका सामग्रीहरू भने पहिलो चरणको निर्वाचनमा जस्तै प्रयोग हुने आयोगले जनाएको छ। साथै सरकारले वीरगञ्ज र विराटनगर उपमहानगरपालिकालाई स्तरोन्नति गरेर महानगरपालिका बनाएपछि दुईवटा महानगरपालिकाको मतदाता परिचय पत्र फेरि छपाईको काम भइरहेको छ। दर्ता भएका 113 दलहरूमध्ये 80वटा दलहरू निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएका छन्। निर्वाचन चिन्ह नपाउने राजपा लगायतका दलहरूले भने एकीकरण भएका दलहरूमध्येको एउटा निर्वाचन चिन्ह लिएर निर्वाचनमा सहभागी हुन सक्ने निर्वाचन आयोगले जनाएको छ।
निर्वाचन चिन्ह त पाइहाल्नुहुन्छ, तर नयाँ चिन्ह पाउनको लागि चाहिँ व्यावहारिक र कानुनी जटिलता छ, अस्टिलो छ। अब उहाँहरूले चाहिँ पाउने चिन्ह भनेको कुन हो त भन्दाखेरि यस अगाडि उहाँहरू साबिकमा जे जे दल, 6वटा दलले जे जे चिन्ह प्रयोग गर्न पाउनु गरिरहनु भएको थियो त्यो मध्ये कुनै एक वा त्योभन्दा बढी चिन्ह प्रयोग गर्नलाई उहाँहरूले पाउनुहुन्छ। कानुन संशोधन भएको खण्डमा पनि पाउनुहुन्छ, कानुन संशोधन नभएको खण्डमा उहाँहरूले सम्झौता गरेर दुई दलहरूको बिचमा सम्झौता गरेर पनि त्यो पाउनुहुन्छ।
राष्ट्रिय जनता पार्टीले मतपत्रमा आफ्नो निर्वाचन चिन्ह समावेश नभई निर्वाचनमा जान्नौ भनिरहेको बेला निर्वाचन आयोगले भने पहिलो चरणमा प्रयोग गरिएका मतपत्रहरू नै दोस्रो चरणको निर्वाचनमा प्रयोगमा ल्याउने भएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठको साथमा शोभा नेउपाने, निर्वाचन आयोग, काठमाडौँ।
विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा रहेका छौं र राजनीतिक परिस्थितिको विषयमा केन्द्रित रहेका छौं। राजपाले निर्वाचनमा नजाने, संविधान संशोधन निर्वाचनभन्दा अगाडि हुनुपर्ने शर्त राख्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। सरकारले जुनसुकै हालतमा निर्वाचन गराउने भनेको छ। यस्तो अवस्थामा निर्वाचन कसरी हुन्छ र आन्दोलन रोक्ने सम्भावना कतिको छ लगायतका विषयमा कुराकानी गर्नेछौं। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सर्वोत्तम डंगोल र राष्ट्रिय जनता पार्टी नेपालका प्रवक्ता कृष्ण सिंह। यहाँहरू दुवैजनालाई स्वागत छ। सबैभन्दा पहिला कृष्णजीलाई नै प्रश्न गर्न चाहे, यति बेला निर्वाचन निकै नजिक पुग्यो, सहमति हुन्छ भनेर सरकारलाई तीन बुँदे सहमति गरेर समर्थन पनि गर्नुभयो, अन्ततः फेरि निर्वाचनमा नजाने घोषणा गर्नुभएको छ, आन्दोलनका कार्यक्रम अगाडि सार्नु भएको छ। के हुन्छ अब देशमा?
अब हेर्नुहोस्, हामी सुरुदेखि नै आफ्नो मागको कुराहरू गरिरहेछौँ। यो निर्वाचन भनेको यो पहिलोचोटि होइन, यो दोस्रोचोटि सारी मतलब पहिला नै डेट फिक्स भइसकेको निर्वाचनलाई फेरि अर्को डेटमा आएको हो। र हाम्रो माग अहिले पनि हामीले भनिसकेका छौँ पहिले पनि कि बिना संशोधन र जुन यो झुटो मुद्दाहरू जुन छ त्यो जबसम्म फिर्ता हुँदैन तबसम्म हामी चुनावमा जान वातावरणमा हामी छैनौँ। किन
अब यहाँनिर तपाईँहरूकै लागि एकैपटक हुन लागेको निर्वाचन दुई चरणमा सारिएको हो। फेरि तपाईँहरूले निर्वाचनमा जाने संकेत गरेपछि 31 गतेको निर्वाचन 9 गते सारिएको हो। 9 गतेपछि त चाडपर्वको कारणले 14 गतेमा सारियो भनेपछि यो बीचमा सहमतिको प्रयास कति भयो?
अब त्यो हेर्नु, सहमतिको प्रयास हामी आफ्नो ठाउँबाट धेरै लचक छौँ, तर जसरी जुन हिसाबले सरकारले गम्भीरतापूर्वक लिनुपर्ने र खास गरेर नेकपा एमाले जुन मधेस मुभमेन्ट र मधेस आन्दोलन भयो जसलाई उसलाई जसरी सिरियसली लिनुपर्ने त्यसरी लिइरहेको अवस्था देखिएको छैन। र जहाँसम्म हाम्रो लागि निर्वाचन सारिएको थिएन, त्यो विभिन्न टेक्निकल कारणहरू होलान् नेपाल सरकारका, मेबी हुनसक्छ शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनको लागि निर्वाचन सारिएको हो कि, तर हामीलाई अगर हाम्रो लागि सारिएको थियो भने संशोधन प्रक्रियाहरू जुन झुटो मुद्दा जुन लागेको छ त्योहरू त हटाउनु पर्ने थियो नि, संशोधन प्रक्रिया अगाडि बढाउनु पर्ने थियो नि त, हाम्रै लागि थियो भने त। जब उहाँहरूलाई थाहा छ कि हाम्रो अडान भनेको संशोधन हो,
उहाँले निर्वाचन पछि संशोधन त भनेकै छन् नि।
निर्वाचन पछि संशोधन हुन्छ भने निर्वाचनभन्दा पहिला संशोधन किन नहुने?
अब यहाँहरूले अहिले निर्वाचनमा जानुभएको भए तपाईँहरूको पक्षमा अझ बढी मत आएको भए झन् दबाब पनि पर्थ्यो नि जनताको एउटा मत आउँदाखेरि।
अनि अर्को कुरा के छ भने म तपाईँलाई के भन्नु भने कि जुन कुराको माग लिएर हामी आन्दोलन गऱ्यौँ होइन, र अहिलेको अवस्थामा त्यही कुरालाई मानेर एउटा संविधानलाई वैधानिकता दिनको लागि मात्रै हामी यो चुनावमा जानु भनेको मलाई लाग्दैन कुनै पनि खास गरेर मधेससँग जोडिएका पार्टीले जानु हुँदैन भन्ने मेरो मान्यता हो र हाम्रो पार्टीले त्यही मान्यता अनुसार यो चुनावमा भाग नलिएको हो।
डङ्गोलजी, जस्तो उहाँले भन्नुभयो कि सायद कङ्ग्रेस सभापतिलाई प्रधानमन्त्री बनाउनको लागि पो सारिएको थियो कि भनेर भन्ने, यो अझै पनि अस्पष्टता उहाँले देखाइराख्नु भएको थियो। तपाईँहरू त प्रष्ट हुनुहुन्थ्यो नि, 31 गते एक महिनापछि चुनाव गर्दाखेरि सबै सहमतिमा आउँछन्, राजपा त चुनावमा जानै लागिसक्यो भनेर हल्ला गरिराख्नु भएको थियो। उहाँले त थाहा नै रहेनछ उहाँहरूलाई राजपालाई चुनावमा ल्याउन भएको हो भनेर।
होइन, चुनावमा ल्याउनलाई धेरै नै मेहनत गरिएकै हो।
कहाँ गर्नुभयो?
औपचारिक अनौपचारिक सबै किसिमबाट मधेसी मोर्चासँग कुरो भएको हो र एक ढङ्गबाट जान सक्ने आधार पनि तयार भएको हो। बिचमा उहाँहरूकै सुझाव अनुसार संशोधन दर्ता पनि गरियो, तर त्यो विभिन्न प्राविधिक कारणले गर्दा त्यो गर्न सकिएन, त्यो चाहिँ फिर्ता लिनुपर्ने अवस्था आयो। उहाँहरूको माग अनुसार स्थानीय निकायको तह बढाउने, 22वटा तह बढाउने कुरो पनि भयो, त्यो पनि हामीले गरेकै हो प्रयास। उहाँहरूको मागलाई हर हमेसा हरेक किसिममा सम्बोधन गर्ने प्रयास गरेकै हो र अहिले पनि हामी त्यो पक्षमा छौँ। त त्यो पक्षमा हुन्छौँ र त्यो उहाँहरू पनि अब सहमति आउनुपर्छ। र अहिले तत्काल चाहिँ यो संविधान संशोधनका कुराहरू त अहिले तत्काल स्थानीय चुनावले असर पर्ने कालको गरे पनि नभए पनि चाहिँ तत्काल असर पर्ने निर्णय नै गर्नुपर्ने कुरो चाहिँ त्यस्तो जरुरी छैन, पछि गर्दा नि हुन्छ हो। त्यो पछि लङ टर्मको लागि त्यो जरुरी हो। हामीले पनि महसुस गरेकै कुराहरू हो।
त्यही कुरा विश्वासमा लिएर उहाँहरूलाई भन्न सक्नुपर्छ नि तपाईँहरूले।
विश्वास त हामीले लिनै खोजेको, हामीले त वचन पनि दिएको हो, यसपछि गरौँ है, हामी जे जति शक्ति प्रयोग गरेर पनि हामी चाहिँ यो निर्वाचनपछि हामी चाहिँ संविधान संसदमा जान्छौँ भन्ने कुरो हामीले भनेकै हो। उहाँले कमसेकम हामीले अलिकति विश्वास गरिदिनु पर्यो। समस्या छ, हिजो कतिपय कुराहरू हामी बिच समझदारी भयो, त्यो समझदारी पालन हुन नसकेको कुरो पनि हो। यो कारण हाम्रै कारण मात्रै हो भन्ने कुरो होइन, यो समग्र रूपमा देशको राजनीतिक परिवेशमा जस्तो खालको अहिले राजनीतिक परिवेश छ त्यो परिवेशको कारणले गर्दाखेरि परिणाम चाहिँ हामीले सोचेभन्दा अलग पनि निस्किएको छ।
होइन, जस्तो संविधान संशोधनका लागि त संसदमा 2/3 मत चाहिएला, मुद्दा फिर्ताहरूका विषयमा त छानेर यदि फिर्ता गर्न मिल्ने खाले हुन् र त्यसले निर्वाचनको माहौल बन्छ भने त ती लगायतका अन्य औषधि उपचारको क्षतिपूर्तिका कुराहरू पनि राखेका छन्, त्यो त सरकारको हातमा छ नि नितान्त।
यो यथार्थ पनि हो। हजुर, होइन त्यो त सबै गर्ने भनेकै कुरो छ नि, त्यो झुटा मुद्दा जति छन् त्यो सबै चाहिँ फिर्ता लिने त्यो पर्दैन।
त्यसका लागि चुनावपछि पर्खनुपर्छ र
अहिले उहाँहरू चुनावमा आउने सहमति गरेर चाहिँ तयार भएर जाँदाखेरि यो केही कुराहरू सम्बोधन अहिले पनि गर्न सकिने कुराहरू भयो। तर आउनु पर्यो, आउँदै आउँदैन भनेर भनिसकेपछि एकतर्फी रूपमा चाहिँ सबै कुरो गरे पनि सम्भव नहुने रहेछ भन्ने बुझ्यो नि त।
उहाँहरूले
हामी कति लिबरल भएर कुराकानी गर्दै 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 नै सबै कुरो परिणाम चाहिँ फेरि शून्य निस्किन्छ भने
होइन।
हुन्छ के त?
हामीले तपाईँले अघि नै भन्नुभयो नि, होइन तपाईँले अघि नै भन्नुभयो हामी निर्वाचनको मिति पनि सार्यौँ, एकै चरणमा निर्वाचन गर्नुपर्ने अवस्थामा पनि दुई चरण भनेर भन्यौँ, त्यो दुई पटक तिन पटक सार्ने काम पनि भयो।
सरकारले कसरी निर्वाचन गराउँछ 14 गते?
त्यो उहाँहरूकै कारणले हो, उहाँहरूकै लागि हो, सँगै लिएर जाउँ भन्ने किसिमबाटै कुरो भएको हो।
भर्खरै अनभिज्ञता जनाउनु भयो प्रकट।
त्यो अनभिज्ञता त होइन, त्यो त उहाँहरूलाई थाहा छँदैछ, अब अप्ठ्यारो पनि भयो होला होइन, त्यो उहाँको कुरो भयो। तर अनभिज्ञता भन्ने कुरो हुँदैन, सार्वजनिक रूपमा भनिएकै हो नि त। मधेस मोर्चासँग अझै केही समय चाहिँ उ गर्नु उहाँहरूकै पनि कुरो थियो नि त त्यतिखेर। यस दोस्रो चरणको निर्वाचन यति गरौँ, अर्को चाहिँ अर्को चरणमा गरौँ, हामी आउन सक्ने वातावरण बनाउन सक्छौँ, हामी छलफल गर्छौँ भनेकै हो नि।
सिंहज्यू, यहाँनिर तपाईँले यो सत्ता साझेदार दलको नेतृत्वमा भएका दुईटै सरकारलाई मत हाल्नुभयो, एकपल्ट नाकामा अवरुद्ध गरिराखेको अवस्थाबाट संसद फर्कनुभयो, अहिले चाहिँ आन्दोलन स्थगित गरेर संसदमा गएर मतदान गर्नुभयो भनेपछि विश्वास जित्नु भएन, मत चाहिँ दिनुभयो, किन?
हजुर हजुर, कस्तो छ भने विश्वासको जहाँसम्म कुरा गर्नुहुन्छ भने कुरामा हामीले विश्वास जितेकै हो। जसरी उहाँले भन्नुभयो कि हाम्रो लागि वातावरणहरू बनाइयो, 21,000 र 32,000मा जनसङ्ख्याको आधारमा गाउँपालिका नगरपालिका गठनहरू गर्ने कुरा पनि गरियो। तर कस्तो छ भने कुरा त उहाँहरूले गर्नुहुन्छ होइन, हामीलाई फेरि विश्वास नगर्नुभन्दा अर्को उपाय पनि छैन। संसदीय प्रणालीमा गइसकेपछि र संशोधन पनि बहुमतकै आधारमा हुन्छ होइन, दुई तिहाई पुगाउनु पर्ने अवस्था छ। र जब 21,000 र 32,000मा जब गाउँपालिका नगरपालिका भइसकेपछि फेरि अचानक अदालतबाट एउटा फैसला आउँछ कि यो कार्यान्वयन हुनु हुँदैन। त वातावरण राष्ट्रिय जनता पार्टी या मधेसी मोर्चाबाट कहिले पनि बिग्रिएको छैन। भन्नुहुन्छ भने जहिले पनि राज्य पक्षबाट नै, चाहे वो सर्वोच्चबाट होस् चाहे राज्यको कमिटमेन्टबाट होस्, उहाँहरू नै ब्याक हुनुभएको छ। हामी त जति लचकता देखाउनु पर्ने, किनभने हामीलाई पनि कुनै सोख छैन सडकमा सालों सालदेखि हामी आन्दोलन गरिरहेछौँ, उहाँहरूले पनि सशस्त्र युद्ध गरेर आउनु भएको छ, आन्दोलन गरेर आउनु भएको छ। त्यो आन्दोलनको पीडा उहाँहरूलाई पनि थाहा होला। जुन पीडामा हामी छौँ, जुन एउटा मधेसले जुन एउटा मुभमेन्ट लिएर अगाडि बढाएको छ, त्यसलाई गलत रूपमा कसैले पनि लिनु हुँदैन। त्यसको भावना त्यहाँनिर सबै पार्टीका जनता हुन्, सबै पार्टीमा लागेका क्याडर्सहरू हुन्, सबैलाई अप्ठ्यारो भइरहेछ। राष्ट्रिय जनता पार्टी मात्रै भन्नुहुन्छ भने आन्दोलनमा छैन भन्नुहुन्छ भने उहाँहरूको कार्यकर्ता आन्दोलनमा पनि हुनुहुन्छ। उहाँहरूलाई अगर जिल्लामा गएर सोध्नुहोस् तपाईँको आत्माबाट के भन्न चाहनुहुन्छ भने कुनै पनि हालतमा उहाँहरू पनि निर्वाचनमा सामेल हुन तयार हुनुहुन्न।
तर हाम्रा थुप्रै संवाददाताहरूले त्यहाँबाट थुप्रै सामग्रीहरू पठाएका छन्। तपाईँहरूले यहाँ जे भने पनि जनता चाहिँ निर्वाचनमा जान आतुर नै भएको देखिन्छ, मत खसाल्न पक्षमा नै छन्।
छैन, त्यस्तो छैन, त्यस्तो मैले कहीँ पनि हेरिनँ। त्यस्तो अगर छ भने त्यस्तो दस्तावेज मलाई पनि हेराउनु होला। त्यस्तो केही छ भने म कहीँ पनि अहिलेसम्म उम्मेदवार घोषणा पनि हुन्छ भने रुममा
जस्तो तराईमा जुन उम्मेदवारको प्रचार प्रसारमा जुन भेला देखिने गरेको छ त्यो पनि देख्नु भएको छैन।
छैन। हिजो भर्खर तपाईँ म भनिरहेको छु, बिमले निधिजी जानुभएको थियो, नेपाली कङ्ग्रेसको त्यहाँनिर आम जनता पब्लिकहरूले त्यहाँ झन्डा जलाएको छ, कार्यक्रम बिथोला छ, के भन्छ मोहतरी जिल्लामा त्यस्तै कार्य म भनिरहेको छु। त्यहाँनिर हो सबैलाई के लागिरहेको थियो भने कहीँ राष्ट्रिय जनता पार्टी पनि हामी चुनाव विरोधी त होइनौँ, अहिले पनि संशोधनको प्रक्रिया अगाडि बढो, संशोधन भइहाल्छ भने हामी चाहन्छौँ नि अर्को हिसाबले अब जाउँ न अगाडि। सधैँ एउटा रेभोल्युसन लिएर सधैँ त्यही कुरा लिएर त हामी पनि चाहँदैनौँ कि एउटै मुभमेन्ट लिएर हामी अगाडि बढोस्। संशोधन भइहाल्यो, एउटा देशले निकास पाउँछ, संविधानले वैधानिकता पाउँछ भने त्यो कुरालाई हामीले छोडेर स्थानीय निर्वाचन कसको लागि? त्यही जनताको लागि होइन। त्यही जनसङ्ख्या, जुन जनसङ्ख्याको मधेसी जनताले माग गरिरहेछ कि जनसङ्ख्याको आधारमा हामीले प्रतिनिधित्व हुनुपर्छ, र त्यही प्रतिनिधित्वलाई हामीले फेरि लात हानेर चुनावमा गयो भने त हामीले त मधेसवादी दल र मधेसको प्रतिनिधित्व गर्नै मिल्दैन।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता सर्वोत्तममान डंगोल र राष्ट्रिय जनता पार्टीका प्रवक्ता कृष्ण सिंहसँग विश्रामपछि संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ, कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता सर्वोत्तम दास डंगोल र राष्ट्रिय जनता पार्टी नेपालका प्रवक्ता कृष्ण सिंहसँग। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। अब कृष्णजीलाई सोधिरहेको थिएँ, मैले डङ्गोलजीलाई जोड्न खोजेँ। उहाँहरूले भने जस्तो आन्दोलनका कार्यक्रम घोषणा गरिसकेको अवस्थामा उहाँहरूले पहिला नै मुठभेड हुन सक्छ भनेर एउटा चेतावनी पनि दिइराख्नु भएको छ। जनता यसै त असारमा धान रोप्न जाने कि मतदान गर्न जाने भन्ने अन्यलमा छन् भनेपछि यस्तो अवस्थामा चुनाव कुन प्रकारले गराएरै छोड्नुहुन्छ तपाईँहरूले त, विशेष गरी तपाईँको पार्टी सत्ता साझेदार दल भएको कारणले?
अब यो चुनाव यो त दलको होइन, यो राज्यको घोषणा हो। अब राज्यको घोषणालाई कार्यान्वयन गर्नै पर्छ। त्यसकारण शान्ति सुरक्षा कायम गर्ने र चुनावमा लाने, चुनावमा देशलाई लिएर जाने, त्यो नगइकन अर्को सुखै छैन।
उहाँहरूले 29 गतेदेखि नै मसाल जुलुस हुँदै विभिन्न कार्यक्रमका 9 गतेसम्मका घोषणा र 10 गतेदेखि अनिश्चितकालीन आम हडतालको आह्वान गर्नुभएको छ। भनेपछि अनिश्चितकालीन अवस्थामा मतदान गर्न त कर्मचारीलाई 3 दिनको छुट्टी दिएको छ, यहाँबाट 9 गते नै बिदा लिएर 7-8 गते नै तराईमा गएर बस्न सक्ने कुरा पनि हुँदैन।
मलाई के लाग्छ, त्यो अवस्था नै आउँछ भन्ने मलाई लाग्दैन र यो 2-3 दिनमा केही सहमति हुन सक्ने सम्भावना पनि म देख्छु।
के भइरहेछ, के आधार छ?
अब कुराकानी औपचारिक अनौपचारिक फेरि पनि कुरो भइरहेछ। अब उहाँहरूको यो त चाहिँ यो तह बढाउने कुरो छ, अन्तिममा अहिले तत्काललाई यो गरिहाल्नुपर्छ भन्ने कुरो, अर्को त यो त सरकारको मन्त्रीपरिषद बसेर निर्णय गर्दा हुने कुराहरू हो। यो त सर्वोच्च अदालतले जुन चाहिँ यो त अवरोध पैदा गरिदिएको छ तह सङ्ख्या बढाउनको लागि चाहिँ, त्यो मलाई लाग्छ सरकारको निवेदन यसलाई सच्याउने निवेदन दिइसकेपछि यसलाई चाहिँ सर्वोच्च अदालतले स्वीकार्यो भने यसलाई चाहिँ पनि व्यवस्थापन गर्न सकिन्छ भन्ने लाग्छ। अब त्यो अदालतको कुरो हो, अदालतको कुरो चाहिँ तत्काल बोलिहाल्न सक्ने अवस्था भएन।
सिंहजी, यति भयो भने तपाईँहरू निर्वाचनमा आउनुहुन्छ हाललाई?
एउटा वातावरण चाहिँ सिर्जना हुन सक्छ, तर कस्तो छ भने म तपाईँलाई के भन्न चाहन्छु भने अहिले भर्खर तपाईँले हेर्नुभयो होला कि हामीले नै समर्थन पनि हामीले गरेका छौँ सरकारलाई। लगभग लगभग 2/3 पुगिसकेको अवस्था छ। जब 2/3 पुगिसकेको अवस्थामा सबै कुरा र देशलाई समाधान हुन सक्छ भने त्यो संशोधनलाई हामीले किन पास नगर्ने? मैले यो मात्रै मैले एउटा सानो मैले जिज्ञासा मैले
होइन, त्यहाँ त भनेका छन् नि, जस्तो एमाले यसको विषयमा लगायतका कङ्ग्रेसभित्रका र माओवादी भित्रका पनि कतिपय नेताहरूले संशोधन सबै जे जे बुँदा छन् ती संशोधन ठिक छैन भनेर भनिराखेको अवस्थामा
होइन, कुन बुँदा ठिक छैन भन्ने पब्लिकलाई भन्नु पर्यो नि, हामीले पनि त्यसमा डिस्कसन गर्नु पर्यो नि कि कुन बुँदा, किनभने पब्लिकलाई
हो। त्यही कुराको लागि चाहिँ यहाँनिर तपाईँहरूले पनि एउटा एक कदम अगाडि बढ्ने होइन राजनीतिक छलफलका लागि एमालेसँग टाढा हुनुभन्दा एमाले र राजपाको पनि त छलफल हुनु पर्थ्यो नि।
म के भनिरहेको छु भने हामीले एमालेबाट, मेरो ब्याकग्राउन्ड पनि एमाले, एमालेबाट माओवादी अनि त्यसपछि म तमलोपामा आएको हो। र कस्तो छ भने वातावरण हामीले बिगारेकै होइन। मलाई के लागिरहेको थियो भने कि एमाले पनि एउटा परिवर्तनकारी शक्ति हो।
होइन, नसुध्रिने गरी बिग्रेको पनि त छैन नि, होइन?
अब नसुध्रिकन मैले हिजै म भनिरहेको छु, हिजै रामकुमारी झाँक्रीसँग हाम्रो कुरा भयो, मतलब इन्डाइरेक्टली हामीले एउटा कसरी यसलाई समाधान गर्न सकिन्छ, के गर्न सकिन्छ, तपाईँ आफ्नो नेतृत्वहरूलाई पनि, तपाईँहरू युवा नेत्रीहरू हुनुहुन्छ, तपाईँहरू कमसेकम जे रियालिटी छ, जे फ्याक्ट छ, किनभने भोलिको डेटमा तपाईँहरूले राजनीति गर्नुपर्ने हो, त्यो ग्राउन्डमा तपाईँहरू जानुपर्ने हो, यो देश भोलिको डेटमा हामीले हाँक्ने हो। त्यही भएर एउटा देशलाई निकास दिनको लागि जुन वास्तवमा एउटा मानव अधिकारको कुरा मात्र भइरहेको अवस्था छ, मधेस आन्दोलनलाई भन्नुहुन्छ त्यो मानव अधिकारसँग जोडिएको विषयहरू हो, त्यसलाई कार्यान्वयन गर्नको लागि मलाई लाग्दैन ठुलो विवाद। जुन विवादहरू छ त्यसलाई टेबल गर्नु पर्यो नि कि यो यो कुरामा मेरो असहमति रह्यो है जनता, यसलाई हामी अहिले गर्दैनौँ भनेर। त त्यो कुराहरू उहाँहरू बोल्नुहुन्न, होइन यो छँदै छैन, कहिले विखण्डन, मतलब यस्तो शब्दहरूको प्रयोग गर्नुहुन्छ जसले डाइरेक्ट मधेसको जनताको छातीमा घोच्छ के गोलीभन्दा पनि ठुलो बोलीको प्रहार हुँदो रहेछ। त्यसको परिणाम आजको जुन मधेस मुभमेन्ट हुनुहुन्छ, जुन एउटा एग्रेसिभ मुडमा अहिले मधेस आएछ भने त्यो गोलीभन्दा पनि केही नेतृत्व पन्थीहरूको जुन एउटा बोली हुनुपर्ने जुन त्यो जनता पनि त उहाँहरूको नेपालमा बस्ने नागरिकता लिइसकेको मान्छे नागरिक हुन्छ भने जो सदियौँदेखि बसिरहेको जनता त्यहाँको पब्लिक भनेको त्यो नेपाली होइन, त्यसलाई नेपाली सरह व्यवहार गर्न मिल्दैन। त्यही भएर त्यो ठुलो कुराहरू होइन। हामी पनि समाधान, हामी धेरै लचक नै भएको हौँ। हाम्रो पहिलाको भन्नुहुन्छ भने हामीले एक मधेस एक प्रदेशकै माग हामीले गरेका थियौँ, आत्मनिर्णय अधिकारको कुराहरू हामीले गरेका थियौँ। धेरै कुरामा हामीले लचकता अपनाएका छौँ, लचकता नअपनाएको होइन। तर कस्तो छ भने हामी मात्रै ब्याक हुने अनि कस्तो छ, मैले के भन्न खोजेको हुन कमरेड उहाँले पनि सशक्त गर्नु भएको छ।
होइन, हिजो पनि छलफल भयो सिंहदरबारमा भनेपछि जस्तो एमालेको मत चाहिन्छ भने छलफल भएका हरेक तह तब्कामा तपाईँहरू सबै जो जो चाहनुहुन्छ, जो जसको आवश्यकता यी समस्या समाधान गर्नका लागि पर्छ ती सबै सहितको बैठक बस्नुपर्छ नि होइन?
हजुर,
सत्तारूढ दलसँग त तपाईँहरूले सहमति गर्नुभएकै छ, उहाँहरूले संशोधन विधेयक अगाडि बढाउनु भएकै छ, त छलफल तपाईँहरूका बीचमा मात्रै भयो भने निष्कर्ष कसरी निस्कन्छ?
सबभन्दा धेरै छलफल अगर भएको छ भने मधेसी मोर्चाको कमरेड केपी ओलीजीसँग नै भएको हाम्रो यो।
कहिले कहिले भयो?
जब जति जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसपछि पनि कुरा भयो। अहिले यो बिचमा पनि हाम्रो अध्यक्षजीको इन्डाइरेक्टली उहाँहरूसँग कुराकानी भइ नै रहेको अवस्था छ। तर कस्तो छ भने मैले के अहिले म के हेरिरहेको छु भने कहीँ न कहीँ यो युगो प्रब्लम त भएको छैन नेताजीहरूलाई। मलाई जस्तो लागिरहेछ कि एउटा युगो प्रब्लमलाई त्याग्नुपर्ने अवस्था छ। जुन फ्याक्ट छ, रियालिटी जुन छ, जुन ग्राउन्ड छ, त्यसमा नेताजीहरू आउनुपर्ने अवस्था छ।
यहाँनिर एउटा कुरा के जोड्न खोज्यो भने यदि एमाले त्यस्तो गरेकै हो भने निर्वाचनमा जाँदाखेरि त मत आउँदैन होला नि तराईमा, अनि त्यसपछि एउटा जनताको पनि म्यान्डेट हेरेर अरू पक्षबाट पनि दबाब बन्थ्यो। त्यसकारणले तपाईँलाई निर्वाचनमा जानुको सट्टा संविधान संशोधन र निर्वाचन एक अर्काको परिपूरक त होइनन्, त्यसको विकल्पमा निर्वाचनै किन अवरोध गर्नुभयो?
यही संरचनामा कसरी जाने? होइन, मैले त्यही भन्न खोजेको, जुन संरचनाको विरोधमा हामी लागेका छौँ, जुन संविधानको विरोधमा हामीलाई त्यही संविधान अन्तर्गत जुन यो संरचना जुन अहिलेको जुन छ, गाउँपालिका नगरपालिका जुन हिसाबले बनाएको छ, त्यो वातावरण छँदै छैन जाने अब चुनावमा। त्यही भएर उहाँले जसरी भन्नुभयो नि कि हामीले वातावरण मिलाइदियौँ, 21 र 32 हजारको जनसङ्ख्यामा एउटा मापदण्ड हामीले तोकेका थियौँ, त्यो पत्रचार पनि भयो, जिल्लाहरूमा मिटिङ पनि भयो। तर अचानक कस्तो हुँदो रहेछ भने कि अदालतबाट फैसला आउँछ। जस्तो उहाँले भन्नुभयो कि म झुटा मुद्दाहरू फिर्ता गर्न सकिन्छ, सकिन्छ, गर्नुहोस् न, त्यो त एउटा महत्त्वपूर्ण माग हो नि त आन्दोलनकारीहरूको। तपाईँ जति बेला जनयुद्धमा जानुभएको थियो, के तपाईँहरूलाई त्यो जति त्यहाँनिर मान्छेहरू मारिया छ, के त्यो अपराध तपाईँहरूमाथि लागिएको छ? छैन नि। त्यो एउटा सम्झौता भयो नि, राजनीति सहमति भयो नि त।
राजनीतिकरण भइरहेको
त्यो एक पक्षसँग हुने सबै कुरा जायज हुने र मधेसी दल, मधेसी मोर्चा र मधेसी समुदायले गरेको आन्दोलनको त्यसले न्याय नपाउने त्यस्तो कहाँ हुन्छ र? त्यही भएर त्यो हामी पनि गणतन्त्रको लागि लडायौँ, लोकतन्त्रको पनि लागि लडायौँ, हामी पनि आफ्नो आहुति दिएका छौँ। त्यही भएर मधेसी जनता पनि नेपाली हुन् र नेपाली सरह व्यवहार हुनुपर्दछ।
यसमा त शङ्का गर्ने कुरा पनि हुँदैन। नेपाली नागरिकता प्राप्त
हामीलाई शङ्का छैन, हामीलाई कहीँ पनि शङ्का छैन र
नेपाली हुन् भनेर किन भन्नु?
हामी नेपाली, म पनि
यदि नेपाल सरकारले नागरिकता दिइसकेको व्यक्तिलाई पटक पटक नेपाली हुन् भनेर किन भन्नु?
त्यही विडम्बना हो। मैले प्रमाणित
तपाईँहरूले पनि त्यो भनिहाल्नु भएन नि त।
मलाई प्रमाणित गर्नुपर्ने आवश्यकता भइसकेको छ कि जब मैले भनिरहेको छु, म भन्छु कि मभन्दा ठुलो राष्ट्रियता कसैमा छैन, तर मैमाथि कसैले एउटा सम्मानित पदमा भएका व्यक्तिहरूले मेरो समुदायलाई, म एउटा राजपूत फ्यामिलीबाट बिलङ गर्छु भने यस्तो होइन कि कृष्ण सिंह मात्रै नेपाली हो र अन्य समुदाय भनेको बिहारबाट आएको हो, युपीबाट आएको हो। म अलिकति कसैको नजिक छु भने म नेपाली भइहालेँ, म नजिक छुइनँ भने म बिहारी भइहालेँ, युपीको भइहालेँ। त्यस्तो शब्द प्रयोग नगर्नुपर्ने आवश्यकता हो मधेसीसँग। र मधेसीलाई सबभन्दा ठुलो त्यो मैले भने नि गोलीको पीडा, हामीले त सधैँ लोकतन्त्रको लागि पनि लडायो, गणतन्त्रको लागि पनि गोली खायो र मधेस आन्दोलनमा पनि गोली खायो, तर जति गोलीको पीडा लागेन त्यति हामीलाई त्यस बोलीको हामीलाई पीडा लागेको छ कि हामीलाई नेपाली भन्न पनि हामी आफ्नो राष्ट्रियता, म नेपाली हुँ भनेर हाम्रो लडाइँ हो, हाम्रो यो भनेको मेरो अर्को मेरो केही लडाइँ होइन, हामीले राष्ट्रियताको लडाइँ लड्दैछौँ।
त्यो कसैले पनि
रियालिटी भन्नुहुन्छ भने मधेसीको जुन यो लडाइँ हो त्यो राष्ट्रियताको, आफ्नो पहिचानको, कि म पनि नेपाली हो र मलाई बराबरको अधिकार चाहिन्छ, त्यसको लडाइँ हामी लड्दैछौँ।
तपाईँलाई फेरि जोडा होला डङ्गोलज्यू, जस्तो तपाईँहरूले 3 बुँदे सहमति गर्नुभयो सरकारमा जानुभन्दा अगाडि उहाँहरूसँग, योभन्दा अगाडि पनि सहमति भएको थियो।
हजुर,
तपाईँहरूलाई पनि त थाहा छ नि संविधान संशोधनका लागि के कुरा आवश्यक छ भनेर। त्यो अर्को पक्षलाई, तेस्रो पक्षलाई सहमतिमा नल्याइकन, छलफल नगरिकन उहाँहरूसँग सहमति कुन आधारमा गर्नुभयो र त्यो सहमतिले निष्कर्ष दिन सक्दैन भन्ने थाहा पाउँदा पाउँदै किन सहमति गरियो?
होइन, सहमतिको लागि सबै पक्षसँग कुरो गरेकै हो हामीले।
कुरा गरेको भए त समाधान भएको हुनुपर्थ्यो नि आजसम्म।
विपक्ष समाधान त अब कुराकानी गर्ने बित्तिकै समाधान हुन्छ भन्ने कुरो पनि भएन। अब कहीँ न कहीँ यहाँ समस्या छ, त्यो समस्या के हो अहिले तत्काल भन्न गाह्रो नै छ है। कतै कता चाहिँ अब एउटाले कुरो गर्ने, अर्कोले त्यसको विरोध गर्ने, अर्कोले कुरो, अर्कोले कुरो गर्ने, दुईटाको बिच अघोषित कार्यगत एकता पो भयो कि भन्ने कुरो मलाई त्यतातिर जानु छैन फेरि।
हैन, प्रश्नमा केन्द्रित भइदिनुहोस् न। माओवादी र कंग्रेसले 3 बुँदे सहमति राजपासँग संघीय गठबन्धनमा आबद्ध दलहरूसँग गरेको छ, तर त्यहाँ चाहिने अर्को तेस्रो पक्षको सहमति बेगर गरिएको छ र समाधान दिन्छौँ भनेको छ। कसरी समाधान दिने सहमति गर्नुभयो?
होइन, तेस्रो पक्षसँग त हामीले चाहिँ प्रयास गर्ने कुरो हो होइन, प्रयास त निरन्तर निरन्तर भएको छ।
प्रयासले भएन नि, आधार भइकन सहमति गर्नु पर्थ्यो होइन?
आधार त अब के तेस्रो पक्षलाई कसरी जाने यो त सरकारले निर्णय गर्न सक्ने अर्थमा सरकारले निर्णय गर्यो, अदालतले चाहिँ तेस्रो तगारो खडा गरिदियो।
ती विषय मात्रै छैन नि, तह सङ्ख्या।
त्यो समस्या त्यहाँ समस्या यसरी आयो नि त। यो त कुरोमा सहमति त भएको थियो नि त, त्यति मात्रै भएको भए चाहिँ सायद अलि सहज वातावरण हुन्थ्यो, तर अदालतबाट फेरि अर्को आदेश आयो भने कहीँ न कहीँ हामीले चाहँदा चाहँदै पनि समस्या आउँदो रहेछ र हामीले धेरै रिक्वेस्ट पनि गरेको हो है। खुलेआम हामीले चाहिँ के पनि भन्यो भन्दाखेरि ठिक छ विरोध छ भने विरोध गर्नु, तर संसदमा टेबल भएको यो चाहिँ संविधान संसदमा मतदानमा जाउँ भन्दाखेरि मतदान गर्न पनि दिएन।
फेरि मतदानमा त उहाँहरूले मान्नु भएन नि, त्यस्तो हार्ने मतदानमा जान तयार हुनु भएन होइन?
समस्या त यहाँनिर छ नि। उहाँहरूले नमाने भन्दा अर्कोले संसदै अवरोध गरिदियो, संसदै चल्न दिएन, समस्या त्यहाँबाट सुरुमा भयो नि त।
होइन राजा, यो सङ्घीय गठबन्धनमा आबद्ध दलहरूले पनि आफ्नो पक्षमा जित्ने गरी संशोधन हुनुपर्ने भन्नेका छन्। तर एकपटक तपाईँहरूले मतदान प्रक्रियामा गएर मतदानबाट पास वा फेल के हुन्छ त्यो विषय, त्यसपछि तेस्रो पटक तिनवटा निर्वाचन सक्नुपर्नेछ, मत अर्को आयो, तपाईँहरूले पत्याएका दलहरूको मत आयो, तपाईँहरूको मत आयो भने त अर्को दललाई त पत्याउनै पर्दैन नि यति धेरै।
मैले के भनेको, हामी आन्दोलनमै छौँ, हामी सडकमै छौँ, धेरै दिन भइसक्यो हामी सडकमै छौँ र हामीले कहिले पनि भनेको छैनौँ कि हामी त्यो पेस गर्नुहोस् र मैले भनिरहेको छु नि कि जिते पनि हामी त्यसलाई सहज स्वीकार गर्छौँ।
तर यही टेबलमा थुप्रै नेताले भन्नुभएको छ, तपाईँका पार्टीका नेताहरूले, कि हार्ने कुरा निश्चित भइसकेपछि किन हामी मतदान प्रक्रियामा जान्छौँ संसदमा भनेर, हामीसँग छ त्यो कुरा पनि छ।
अब हुनसक्छ उहाँले अब कुनै त्यस्तो कारणवश उहाँले भन्नुभयो होला, तर मेरो अगर मलाई भनाइ भन्नुहुन्छ भने खास गरेर हामीले त्यस्तो केही कुराहरू गरेका छैनौँ। यो खास गरेर तीन दललाई नै हामीले भनेका छौँ, तपाईँहरूले कसरी हामीलाई मधेसी जनताको माग कसरी पुरा गर्नुहुन्छ भनेर, र उहाँहरूले कमिटमेन्ट नै गर्नुभएको छ। म इन्क्लुडिङ एमालेको कुरा गर्दैछु, इन्क्लुडिङ एमालेको, कि उहाँहरूले कमिटमेन्ट नै गर्नुभएको छ कि हामीले संशोधन गरेर तपाईँहरूको जुन छ त्यो माग जुन छ मधेसी जनताको माग हो, यो हाम्रो माग होइन, हामीले प्रतिनिधित्व मात्रै गरिदिरहेको हो मधेसी जनताको। र आज राष्ट्रिय जनता पार्टीको तपाईँले भन्नुहुन्छ भने त्यो राष्ट्रिय जनता पार्टीको निर्माण धेरै गाह्रो अवस्थामा पनि मधेसी जनताले जुन एउटा तपाईँहरू एक भएर मधेसी दल आउनुहोस् भनेर त्यो एउटा इक्जाम्पलको रूपमा छ र त्यसलाई हामीले अहिले पनि मधेसी जनताले बिना संशोधन तपाईँहरू चुनावमा नजानुहोस् त्यसकै प्रतिनिधित्व हामीले गरिरहेछौँ। हामीलाई कुनै त्यस्तो कसैले भनेर या कसैले जसरी तपाईँहरूको
भनेपछि अब 14 गते मतदान हाल्न मधेसमा जनता निस्किँदैनन् बाहिर भन्ने कुरा।
एकदम निस्किँदैन, 100% निस्किँदैन। म त्यसको अब त्यो आउनु दिनमा तपाईँलाई हेरिहाल्नुहुन्छ होला। हाम्रो 31 गतेदेखि हाम्रो अनिश्चितमा के भन्छ 4 दिने बन्दी छ र 10 गतेदेखि अनिश्चितकालीन बन्दी छ र म 100% म विश्वस्त छु, किनभने म हमेसा ग्राउन्डमै बसेर आएको हो र पब्लिकले कुनै पनि हालतमा यो चुनावमा भाग लिँदैन। अब केही मान्छे त हरेक समाजमा अलिकति भइ नै हाल्छन् चुनावमा विभिन्न पार्टीमा लागेका, र म 100% म विश्वास छ कि विभिन्न पार्टीमा भएका नेताजीहरू पनि अहिलेको जुन परिवेश छ बिना संशोधन चुनावमा जान सक्नुहुन्न होला।
यस्तो यस्तो परिदृश्य उहाँले भिजुअलाइजेसन गरिराख्नु भएको छ, तपाईँहरू भनिराख्नु भएको छ निर्वाचन हुन्छ, जनताले कसलाई पत्याउने?
जनताले जनताकै विचारलाई पत्याउने कुराहरू हो। अहिले के देख्छौँ भन्दा हाम्रो नेपालमा राजनीतिक परिवेश कस्तो छ भन्दाखेरि चाहिँ आफ्नो जे धारणा हो जनताको धारणै त्यही हो भन्ने कुरा हामी लाग्छौँ कि हामी त्यता
त्यो तपाईँ चाहिँ जनता आउँछन् मत खसाल्न भन्ने पक्षमा हुनुहुन्छ?
एकदमै जनता आउँछन्। राजनीतिक पार्टीका मधेसी मोर्चाका कार्यकर्ता आउँदैनन्, त्यसो भने कतिपय आउँछ भन्ने कुरा लागिरहेछन् र जनताहरू आउँछन्। सुरक्षाको प्रतिभूति सरकारले दिन्छ र जनता मतदानमा आउँछ र अधिकांश जनता भनेको चाहिँ कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध नभएकै हुन्छ, ती जनताहरू चाहिँ आउँछन्।
हो,
जो मधेसी मोर्चासँग आबद्ध छन् तिनीहरू चाहिँ अधिकांश नआउन सक्छ, तर सबै भन्न सक्दैन, उहाँहरू पनि आउनु होला। तर यसरी चाहिँ निर्वाचन सम्पन्न हुन्छ र निर्वाध ढङ्गबाट निर्वाचन सम्पन्न हुन्छ। त्यसैले यो चाहिँ हुँदाखेरि के भन्दा मैले अघि कुराकानीमा पनि भयो, घात फेरि मधेसी मोर्चालाई हुने भयो होइन। मधेसी मोर्चा हामीसँगै मिलेर जाउँ न निर्वाचनमा, सबै मिलेर जाउँ। आखिर यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भ हो भने त्यो हारजित आफ्नो ठाउँमा छ, हारजित त हुने नै भयो निर्वाचनमा। तर कहिले यो सबभन्दा पहिले यो संविधानलाई गणतन्त्र, संहिता र समावेशिताको संविधानलाई चाहिँ हामी पहिले चाहिँ स्थायित्व दिउँ, यसलाई कार्यान्वयन गरौँ, यसपछि हाम्रा तफसिलका कुराहरू चाहिँ हामी छलफल गर्दै जाउँ भन्ने कुरो नै आग्रह हो। त्यसकारण चाहिँ यदि यस्तो भएन भोलि समस्या आयो भने त्यो फेरि मधेसी मोर्चाले बेर्नुपर्ने होला। भोलि निर्वाचन सम्पन्न भयो, मधेसी मोर्चा त्यो निर्वाचनको सम्पूर्ण निकायबाट वञ्चित हुने होला, त्यो पनि मधेसी मोर्चाले फाइदाजनक भएन। त्यो निर्वाचन त हुन्छ, तर हामी के चाहन्छौँ भने यो देशले जित्ने निर्वाचन गरौँ, यो कुनै पनि पक्षलाई बाहिर राखेर निर्वाचन गराउने पक्षमा हामी छैनौँ। तर जबरजस्ती हुँदै हुँदैन, हामी एक आउँदै आउँदैन, निर्वाचन नगर्ने देश बर्बादमा लाने, देश त धेरै बर्बादी भोग्यौँ हामीले होइन, हामीले धेरै त्याग गऱ्यौँ यो देश बनाउनुको लागि। हामीले तपाईँहरूलाई सबैलाई थाहा छ जनयुद्धको दौरानमा हामी कसरी सम्झौता गरेर आयौँ, हामी सरकारमा भएको र हामी स्वेच्छाले सरकार त्याग गऱ्यौँ, तिनै पटक सरकारमा तिनै पटक त्याग गऱ्यौँ। हामीले त्यतिखेर चाहिँ पहिलो पटक रुकमान कतवालको घटनालाई चाहिँ लिएर चाहिँ हामीले चाहिँ खड्का र कतवाल बिचको द्वन्द्वलाई प्रयोग गरेको भए, जनसेनालाई हामीले ब्यारेकबाट निकालेको भए, सेना नेपाली सेना बिच विभाजित भयो, देश कहाँ पुग्थ्यो?
तपाईँहरू को हो र त्यसरी निकाल्न सक्ने, निकालेको भए भन्ने?
होइन होइन, हामी त पार्टीको कमानमा थियो नि त जनसेना त ब्यारेकमा भएको त्यो होइन, कतवालसँग तसल त्यो होइन, ठिक छ हो भने हो,
होइन, कटवालसँगको टसल त तपाईँहरू शान्ति प्रक्रियामा आइसकेपछि भएको स्थितिमा तपाईँहरू सेनालाई निकाल्ने भनेको
त्यसैले भने हामीले गरेनौँ, दुष्प्रयास गरेनौँ, हामी शान्तिपूर्ण ढङ्गबाट हामीले सरकारै छोडिदिउँ बरु, हामीले अर्को त कुरो त गरेन, हामी बिच त छलफल त भयो होला नि त होइन, पार्टीभित्र छलफल होइन, छलफल
नै गर्ने भन्नाले को तपाईँ? होइन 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 डङ्गोलजी, यहाँनिर यो बुझाइदिनुहोस् कि एउटा पार्टीले देशको सेना प्रहरी सबै ब्यारेक खाली गरेको भए भन्ने हिम्मत तपाईँहरूले कहाँबाट गर्नुहुन्छ?
होइन, मैले त्यस्तो भनेको छैन, त्यस्तो भनेको छैन, जे होस् त्यति सुन्नुहोस्, हो एकदमै सुनिराख्नु भएको छ, म अझै क्लियर गर्न चाहन्छु भने सुन्नु न, होइन होइन, सेना त विभाजित थियो नि त, दुईटा सेना भयो, सेनाध्यक्ष भएको थियो नि त, यो त सरकारले नियुक्ति गरेको, अर्को राष्ट्रपतिको, अनि
यो कानुन सम्मत छ? लाइभ हो, सुनिराख्नु भएको छ सबैले। अनि हामीले चाहिँ सरकार छोड्यौँ, नत्र हामीले सेनालाई नै खाली गरिदिएको भयो भन्ने कुरा तपाईँहरूको नजरमा थियो, तपाईँहरूको नजरमा थियो।
होइन, सुन्नुहोस् न, अहिले उहाँले जसरी भन्नुभयो नि, उहाँको आन्दोलन चाहिँ एकदम क्रान्तिकारी थियो, जबकि उहाँले सशस्त्र युद्ध गर्नुभयो।
हाम्रो जनसेनाको थियो होइन, यो अवस्था भयो होइन। त्यो पनि भनिनँ मैले
हामी शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ र शान्तिपूर्ण आन्दोलनबाट हामी उपलब्धि मागिरहेछौँ भने उहाँहरूलाई अप्ठ्यारो के को?
होइन, शान्तिपूर्ण आन्दोलन गर्नुभएको छ, त्यो कुन कुन रूपमा तपाईँले गर्नुभएको छ त्यो तफसिलमा छ
हामीले न यहाँ सेना मारिरहेछौँ, न सेना मारिरहेछौँ, न हामीले पुलिस मारिरहेछौँ। हामीले शान्तिपूर्ण प्रोटेस्टहरू गरिरहेछौँ एकदम, जुन कि मलाई लागिरहेछ कहीँ अहिंसक भएको अवस्था हामीले पाएको छैन। तर त्यो आन्दोलनलाई उहाँले भन्नुहुन्छ कि उहाँले जिद पक्रेर, जिद के को मैले भन्न खोजेको, जति बेला तपाईँहरूसँग पनि पब्लिक थियो, तपाईँहरूसँग सेन्टिमेन्ट थियो, त्यही भएर तपाईँको आन्दोलन एउटा निष्कर्षमा पुग्यो। आज राष्ट्रिय जनता पार्टी पनि त्यही आन्दोलन गर्दछ, शान्तिपूर्ण आन्दोलनमा छ र आज राष्ट्रिय जनता पार्टीको साथमा मधेसी जनताहरू साथ अगाडि बढिरहेको छ। र आज राष्ट्रिय जनता पार्टी जुन म्यान्डेट लिएर गइरहेको छ, राष्ट्रिय जनता पार्टीको सभासद 25वटा सभासदहरू छन्, उनीहरूलाई पनि लाग्छ कि म भोलि मिनिस्टर बनौँ, मेरो क्याडर्सहरू गाउँमा छ उसलाई पनि मेयर र उपमेयर बन्नु छ। हामीले किन सबैको त्याग गरिरहेछौँ भने कि आम मधेसी जनताको भावना छ, बिना संशोधन तपाईँहरूले कुनै पनि हालतमा जबसम्म मधेसको अधिकार सम्पन्न हुँदैन तपाईँ कुनै पनि हालतमा चुनावमा नआउनु, त्यही म्यान्डेट लिएर अगाडि बढिरहेको छ।
होइन। संशोधनको प्रक्रियामा जाने भनेर हामीले भनेकै छौँ नि, तर आजकै यही अवस्था सम्भव नभइसकेपछि गर्ने के उपाय त, तेस्रो त उपाय त निकाल्नु पर्यो होइन, अहिले सम्भवै भएन।
अगर जनताको म्यान्डेट हामीले छोडिदियो भने राष्ट्रिय जनता पार्टीको कुनै औचित्य हुँदैन। हो, मैले के भन्न खोजिरहेको छु, उपाय निकाल्नु पर्यो नि त।
त्यति उपाय चुनावपछि, संशोधनको कुरो चुनावपछि गरौँ भन्ने कुरो हो नि त हाम्रो आग्रह त।
आज होइन, चुनावपछि गरौँ त चुनाव त धेरै दिनपछि आइरहेको, एक सालदेखि के गरिराख्नु भएको छ, 2 सालदेखि के आन्दोलन त आज सुरु भएको होइन।
हिजो हामीले मात्रै प्रेस अर्को आन्दोलनको हामीले घोषणा, तर आन्दोलन त धेरै वर्षदेखि हाम्रो चलिरहेको छ नि, यो बिचमा तपाईँहरूले किन गर्न सक्नु भएको छैन?
निरन्तर भइरहेछ, कुराकानी त भइरहेछ, प्रयास भइरहेछ होइन।
मैले तपाईँबाट प्रयास भइरहेछ,
हामीले संविधान संशोधन गर्ने चाहिँ टेबल गरेका छौँ, सबै कुरो भएको छ नि प्रक्रियामा, तर समस्याहरू आयो बिचमा
म त्यही कन्फिडेन्सको साथ तपाईँहरूकै साथले र यति कन्फिडेन्समा मैले भनिरहेको छु भने कि प्रचण्डज्यूको जुन कुराहरू छ, एउटा क्रान्तिकारी कुराहरू, त्यही बलमा, तपाईँहरूकै बलमा हामीले भनिरहेछौँ कि बिना संशोधन मधेसमा चुनाव हुन सक्दैन। तपाईँहरूकै बलमा भनिरहेको छु, हामी त्यतिकै भनिरहेका छैनौँ। तपाईँहरूकै साथ र एउटा तपाईँहरू पनि त्यही आन्दोलन र क्रान्तिबाट आउनु भएको छ भनेर हामीलाई थाहा छ कि तपाईँहरूले मधेसी जनताको मर्म बुझ्नुहुन्छ र त्यही बलको आधारमा आज राष्ट्रिय जनता पार्टीले आन्दोलनको घोषणा गरेको छ।
होइन। तब
कतिपयले शङ्का पनि गरेका छन् सत्तारूढ दलहरूले नै निर्वाचन गर्न नदिनु भने हो कि भन्ने कुरा,
त्यसो भने त हामीले पहिलो चरणको निर्वाचन गर्दैन थियौँ, दोस्रो चरणको लागि निर्वाचनी वातावरण बनाउँदैनौँ होइन।
त्यो परिणामले त्यसो भने हो कि भन्ने टीका टिप्पणी तपाईँहरूलाई पनि सुन्नुभएको होला।
टिका टिप्पणी त जसरी नै गर्न सक्ने भयो, तर हामी एकदम निस्वार्थ भावना निर्वाचन गर्ने पक्षमा छौँ।
खै मैले एउटा अघिकै कुरामा के जोड्न खोजेको थिएँ भने तपाईँ एकजना संसदको तेस्रो ठुलो पार्टीको नेता हुनुहुन्छ, तपाईँले भनिहाल्नुभयो कि नेताहरूमा कतिपय ठाउँमा यस्तो पनि लाग्छ कि म त्यो कर्मचारीलाई निकालिदिन्छु, त्यसले मेरो अनुकूल काम गरेन भने म त्यसलाई यहाँबाट हुम्ला पठाइदिन्छु, त्यो वर्षमा एकपटक पनि काठमाडौँ छिर्न पाउँदैन भन्ने त्यस्तो एउटा दम्म छ।
हजुर हजुर,
त्यही कुरा तपाईँले हामीले शान्तिपूर्ण ढङ्गले सरकारबाट बाहिर आयौँ भन्ने कुरा गर्नुभयो। नआएको भए यदि कुनै पार्टीले कुनै सरकारले सेनालाई, प्रहरीलाई या कुनै संवैधानिक नियोगका व्यक्तिलाई निकालेर खाली गरिदिन सक्छ?
त्यो बेला त्यही खालको निर्णय भयो, सरकारले गरेको निर्णय, सरकारले गरेको निर्णय पालन गर्छ, राष्ट्रपतिले त्यतिखेर पालन गरेन र त्यो द्वन्द्व नहोस् भनेर हामीले सरकार छोडेको हो।
तपाईँको कुरा त्यही थियो।
मेरो आग्रह त्यहाँनिर हो। यदि त्यहाँनिर होइन अब भिर्नै पर्छ, कुनै पनि हालतमा सरकार निर्णय कार्यान्वयन गर्नै पर्छ भनेर लगेको भए रक्तपात हुन सक्थ्यो
तर त्यो धेरै धेरै पुरानो घटना होइन, सबैलाई त्यो परिस्थिति थाहा छ।
हो। त्यो रक्तपात घटना हुन नदिनुको लागि हामीले सरल ढङ्गमा त सरकार छोड्यौँ नि त, सरकार छोड्यो हामी छोडिदियौँ र जो आयो
त्यति बेला माओवादीप्रति कस्तो टीका टिप्पणी भएको थियो कसैले बिर्सेका छैनन्। असरल के गर्नुहुन्थ्यो होइन, विकल्प के थियो, विकल्प के थियो तपाईँहरूसँग? सरल भन्नाले असहज के गर्न सक्नुहुन्थ्यो?
होइन। असहज के हुन सक्थ्यो भने हामीले सरकारको निर्णय कार्यान्वयन गर्नुपर्छ भने अदान लिन सक्थ्यो नि त, तर गरेनौँ नि त हामीले। किन हामी त युद्धबाट आएको, द्वन्द्व गर्न सक्थ्यो, तर द्वन्द्व गर्ने पक्षमा हामी छौँ। किन शान्तिपूर्ण प्रक्रियामा हामी गयौँ,
प्रधानमन्त्रीको पार्टीले युद्धबाट आएको भन्दैमा सेनासँग द्वन्द्व गर्न मिल्छ?
पाइँदैन, पाइँदैन, मिल्दैन।
अनि त्यो सम्भावना कहाँबाट देखाउनु भयो?
तर प्रधान सेनापति नियुक्ति गर्ने अधिकार सरकारलाई त छ नि त, त्यो सरकारले आफ्नो अधिकार प्रयोग गर्न सक्छ, त्यो गरेन।
तर एउटा प्रधान सेनापतिले आफ्नो समयावधिभर निश्चित कुरा महाअभियोगको यी लगायतका कुरा नगरेमा काम गर्न पाउने अधिकारबाट वञ्चित गर्ने अधिकार प्रधानमन्त्रीलाई छ।
त्यतिखेर त संविधानले दिएकै छ नि त।
दिएको भए किन निकाल्न सक्नु भएन?
त्यही त अब यो होइन जनमत त थियो नि त, बहुमत थियो नि त निर्णय।
जनमत थियो तपाईँहरूको पक्षमा?
पछिल्लो चरणमा अब अर्को पक्षले चाहिँ अब त्यसलाई पालन गर्दैन भनेकै हो नि त। एमाले त्यतिखेर चाहिँ कुनै पनि हालत निकाल्दा हाम्रो समर्थन हुन्छ भनेर भनिसकेपछि होइन, त्यस्तो होइन, त्यस्तो खाली गर्न सक्छौँ भन्ने कुरो होइन।
जिम्मेवार व्यक्ति भएर हामी सेना प्रहरी नै खाली गर्न सक्छौँ भनेर भन्नु हुँदैन। अब तपाईँलाई यो विषयमा थप लम्ब्याउन खोजिनँ, अब फेरि जोड्न खोजेँ कि उहाँले पनि त्यही भनिराख्नु भएको छ, तपाईँहरूको बलमा उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ भनेर। के हो तपाईँहरूले दिनुभएको बल के हो
हामीले केही बल दिएका छैनौँ, एकदमै होइन।
भनिराख्नु भएको छ तपाईँकै अगाडि?
त्यो अब हामीले काम गर्ने दौरानमा उहाँहरूको सम्पूर्ण माग पुरा गर्न सक्ने अवस्था भएन होइन।
भन्नुभयो नि, अहिले नै भन्नुभयो नि, त्यही त त्यो बल हो, त्यसै भने त्यो बल के हो त्यो प्रश्न पारिदिनुहोस् न।
त्यसैलाई चाहिँ काम उहाँहरूको माग पुरा नगरेकै कारणले अब नेगेटिभली त्यसलाई लिन त सकिने कुराहरू भयो होइन। हामीले उहाँहरूको माग पुरा गर्न नसकेको भन्ने आरोप लगाइसकेपछि त्यो माग पुरा नगरेकै हुनाले हामीले आन्दोलनमा जानु पर्यो, बल त्यहीबाट दियो भन्ने कुरो त गर्न सक्ने कुरोहरू हो। तर हामीले वातावरण बनाउनु त खोजेको हो नि त, वातावरण त बनाएकै हो नि त, धेरै कुरो होइन।
आन्दोलनमा जान बल चाहिँ दिनुभएको छैन।
उहाँले त आन्दोलनमा त नजानुहोस् भनेर भन्यो, उहाँहरू त उहाँले भन्यो राष्ट्रियताको कुरो गर्नुभयो, राष्ट्रियताको पक्षमा हामी पनि छौँ। र हामीले के बुझेका छौँ, बाह्य राष्ट्रवाद भनेको जतिखेर आन्तरिक राष्ट्रवाद बलियो हुन्छ त्यतिखेर मात्रै बाह्य राष्ट्रवाद बलियो हुन्छ। आन्तरिक राष्ट्रवाद भनेको मधेसी अधिकार पनि सुरक्षित गर्ने हो। किन भोलि कुनै कथम कदाचित भोलि दक्षिणसँग युद्ध भयो भने सबभन्दा पहिले ट्याङ्कले पेल्ने त मधेसी जनता हुन्, त्यो त हामीले बुझेका छौँ नि। सबभन्दा पहिले त्यसलाई रक्षा गर्न त मधेसी जनता जान्छन्, त्यसपछि मात्रै अरू सेना अरू पहाडीहरू जालान्, तर सबभन्दा पहिले त्यस कारण आन्तरिक राष्ट्रवाद बढाउने क्रममा
अनि तपाईँहरूको त्यत्रो 10 वर्ष सशस्त्र युद्ध गरेर 17,000 जति जनताले रगत बगाएर आइसक्यो, 3 पटक सरकारमा गइसक्नुभयो बाबुराम भट्टराई सहित गरेर।
हजुर हो,
भनेपछि तपाईँले भने जस्तो ट्र्याक्टरबाट, टेम्पोबाट, जेबाट पेलिने भए पनि त्यो मधेसमा हराएका स्तम्भ खोज्ने, पिडिएका भारतीय सशस्त्र प्रहरी एसएसबीबाट पिडिएका नेपालीलाई क्षतिपूर्ति दिने, सीमा कहाँ कहाँ हो भनेर खोज्ने काम किन गरेन?
त्यो त गरिएको छ नि त, सीमा खोज्ने क्रम पनि गरेको छन्।
कहिले गर्यो? कति कहिले कहिले गर्यो भनिदिनुहोस् न, त्यो तथ्याङ्क भनिदिनुहोस् न।
भारतीय सेनाबाट मार्दाखेरि त्यसलाई क्षतिपूर्ति दिएको छ, सम्मान दिएको छ, शहीदको सम्मान दिएको छ।
त्यो तथ्याङ्क भनिदिनुहोस् न। कति कति पटक छलफल गर्यो? भर्खरै मात्र सशस्त्र एसएसबीले 2-3 महिना अगाडि जति बेला तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो,
त्यसै मार्दाखेरि त साथ शहीद घोषणा गरेर चाहिँ क्षतिपूर्ति दिने काम त भयो नि त, होइन?
होइन, बेलौरीको कुरा गर्दै छैन म, यहाँ कोर तराईको कुरा गर्दैछु।
होइन, कतिपय ठाउँ त्यस्तातिर भएका छन्।
कुटपिट भएका थिए होइन?
त्यो कुरो चाहिँ अब हर हिसाबमा चाहिँ त्यो छलफल हुने कुराहरू भयो, हर हिसाबमा त्यसलाई चाहिँ होइन, त्यो त रेकर्डमा त छ नि त।
हिसाब भए पो छलफल हुनु, हिसाब त हुनु पर्यो नि। त्यही एक दुईवटा रेकर्ड भनिदिनुहोस् न, एक दुईवटा रेकर्ड भनिदिनुहोस् न।
तत्काल त्यसको प्रतिक्रिया कसरी दिने भन्ने कुरो भयो कि तत्काल प्रतिक्रिया कतिपय अवस्था दिनु नसकिने कुराहरू होला, किन तुरन्तै भिडन्त नै जाने अवस्था त हाम्रो अवस्था पनि होइन।
होइन, राम्रा गरेका काम त चुनाव आउँदैछ, तपाईँले राम्रो काम गर्नु भएको छ भने त जनताले सुनेपछि एक दुईवटा भोट भयो नि बढ्छ, भनिदिनुहोस् न।
होइन, हामीले स्तम्भ हराएको कुरामा हामी सचेत छौँ। हामीले अभियान पनि मेची मालको अभियान पनि चलाएका हौँ, होइन।
सचेतको कुरा होइन कि तथ्याङ्क रिजल्ट ओरिएन्टेड गर्नुभएको काम।
हामीले चाहिँ यता चिसापानीमा यतातिर माथि उत्तरतिर पनि हामीले चाहिँ रक्षाको सीमा रक्षाको हामी टोली नै पठाएको छौँ, त्यसलाई अभियानको रूपमा पनि लिएर गयौँ, होइन। हामीले हरेक समय चाहिँ त्यस्ता अभियानहरू चलाइरहेको छौँ। अब तत्काल तुरन्तै रोक्न सक्ने क्षमता हामीले विकास गर्न सकेनौँ, त्यो यथार्थ हो। अलि सम्भव पनि छैन त्यो, कोही आउँदाखेरि पनि।
तपाईँको जवाफ हेरेर बुझ्नेले बुझिसक्या होला, म त्यति मात्रै भन्छु।
एकदम होइन, तपाईँको प्रश्न पनि एकदम सान्दर्भिक थियो। किनभने कस्तो छ भने बाहिरको त कुरा छोडिदिनुहोस्, अहिले हामी भित्रैमा लडाइँ गरिरहेछौँ कि जुन सीमाङ्कनको तपाईँ कुरा गरिरहेछौँ बाहिरको, हाम्रो यता भारततिरको, यतातिर चाइनातिर, उतातिर कसैको ध्यान छैन। उतातिर चाइन क्याम्प लिएर नेपाल पसिसकेको छ भने यतातिर भारतमा पनि धेरै स्तम्भहरू
धेरै ठाउँमा नेपाली भूमिमा सशस्त्रका क्याम्प छन्,
स्तम्भहरू हराइसकेको छ। क्याम्प त यतातिर धेरै हामीले जति अध्ययन गरेका छौँ यतातिर क्याम्पहरू छैन तराईतिर।
तर छ
हुनसक्छ तपाईँसँग कुनै त्यस्तो छ भने हामीलाई भन्नुहोस्, मेबी हामी त्यहाँनिर पहल गरौँला। तपाईँसँग कुनै तथ्याङ्क छ भने। एकदम कस्तो छ भने तपाईँले एउटा एकदम रियालिटी, नेपाली सेना हाम्रो मधेसको भित्री भागमा बस्छ, नेपालको काठमाडौँमा बस्छ, तर हाम्रो सीमामा कोही नेपाली सेना बस्दैन। तपाईँहरूलाई यो थाहा होला। त्यहाँनिर बस्ने भनेको जनता हो, पब्लिकले। त्यहाँ पब्लिकको जग्गा जमिन हुन्छ, सतगज्जा बाहेक के भन्छ त्यसलाई, 10 गज्जा, 10 गज्जा बाहेक बाद बाँकी जति हुन्छ भने सबैको लाल पूर्जा भएको जग्गा हो।
10 गते।
कसैले कुनै सेनाले लाल पूर्जा भएको जग्गा मिच्न सक्दैन। धेरैभन्दा धेरै मिच्ने भनेको त्यो 10 गज्जा हो र 10 गजालाई हामीले त्यहाँनिर नियन्त्रण गर्न सकिन्छ। त्यो धेरै ठुलो कुरा होइन, धेरै ठुलो इस्यु पनि होइन। त्यतातिर न राज्यको ध्यान गएको छ होइन, न कुनै पोलिटिकल पार्टिजहरूको पनि ध्यान गएको छ। धेरै ठाउँमाहरूमा मैले भने नि कि स्तम्भ पनि मिचिएको छ, क्याम्पहरू पनि सरिएको छ विभिन्न ठाउँको, चाहे चाइनाबाट होस् चाहे भारतबाट। उहाँहरूको कस्तो छ भने आफ्नै देशको मधेसीलाई जसरी व्यवहार भइरहेछ, जसरी हामीले अरू ठाउँमा हाम्रो विदेशीसँग लड्नुपर्ने अवस्था आवश्यकता आउन सक्छ, सीमाको लागि डिस्कस गर्नु कुरा आउन सक्छ। हामी के गर्छौँ भने त्यो फोर्सहरूलाई, आर्मीलाई हामी पठाइदिन्छौँ मधेसको आन्दोलनमा, एपिएफलाई पठाइदिन्छौँ। त्यहाँनिर सबभन्दा ठुलो प्रब्लम भनेको डिस्क्रिमिनेसन भनेको त्यहाँबाट सुरु हुन्छ।
होइन, यहाँनिर तपाईँहरूको पक्षबाट पनि के देखिएको छ भने नीतिगत राजनीतिका लागि त तपाईँहरू आन्दोलनमै हुनुहुन्छ, तर जनताको दैनिकीसँग जोडिएका कुरा जस्तो मैले अघि पनि उहाँसँग जोडेँ, त्यो विषयमा तपाईँहरूको पनि कमजोरी देखिएको छ।
यस, एकदम। अनि कहाँनिर
सबैभन्दा बढी सीमामा हेपिएका चेपिएका भनेका मधेसका जनता छन्, जहाँसुकै भूभागमा भए पनि।
एकदम दुइटै ठाउँबाट हामी यता राज्यबाट पनि अपहेलित छौँ र भारतबाट पनि अपहेलित छौँ।
अनि त्यहाँ बस्ने हाम्रो सशस्त्र प्रहरी जसले सीमा सुरक्षाको जिम्मेवारी लिएको छ, उसँग आफ्नै आवास छैन।
हो,
कतिपय उसकै आवास कतिपय समयमा डुबानमा परेको छ। अनि उसले भारतको प्रहरीसँग पनि हाम्रो अधिकारी सुरक्षाको अफिसरले पनि डराउनु पर्ने, यताका असैका पेस्तोल पनि खोसेर लग्न सक्छ उता, त्यो दादागिरी छ।
त्यहाँ
अनि यताबाट बाख्रा चराउन गएको त्यो बाख्रा उतै खाइदिन्छ उहाँको एसएसपीले, कोही बोल्दैन। यतापट्टि किसान बेलुका त्यो गाई र भैँसीको रस्सी समातेर बाँधिराखेका हुन्छ कि भारतपट्टि आएर चोरले लग्छ भनेर।
एपिएफ को काम के छ त्यहाँनिर?
होइन, एपिएफको त भएन हो, त्यो एपिएफको काम।
मैले अघि तपाईँलाई म सोधिरहेको थिएँ, एपिएफले त्यहाँ भन्सारमा बस्छ एपिएफ
मेरो प्रश्न, त्यो एपिएफले काम गर्न सक्दैन भन्ने तपाईँको गुनासोमा किन दबाब आउँदैन?
होइन? हामी दबाब दिन्छौँ, हामी दिइ पनि रहेछौँ।
अब दिएर भएन कि आजसम्म किन आएन भन्नुहोस् न।
सुन्नु सुन्नु सुन्नु, हामी होइन कस्तो भने अहिले त हामी आफ्नो राज्यभित्र हामी शोषणमा परिरहेछौँ, हामीले आफ्नो अधिकार सुनिश्चित त्यो म त्यही भनिरहेको छु।
त्यो शोषण होइन, त्यो सीमामा पेलिएका जनतामाथि भएको शोषण होइन।
हामी त के छौँ भने हामी उताबाट पनि पेलिएका छौँ र यताबाट पनि पेलिएका छौँ। यताबाट आर्मीले के भन्छ उनीहरूको जुन क्याम्प इन्डियाको जुन त्यो एसएसबी भन्छ होइन, एसएसबीबाट पनि मधेसी जनता पेलिएको छ भने यता एपिएफबाट पनि पेलिएको अवस्था देखिन्छ। अगर त्यस्तो भन्नुहुन्छ भने खास गरेर बोर्डरमा किन त त्यहाँनिर दैनिक उपभोगका जुन सामानहरू हुन्छ मान्छे लिएर जान्छ, कोही चार जो तस्कर छ त्यसलाई केही हुँदैन, स्पष्ट भइहाल्नुहोस्, जो ठुलो तस्करहरू छ त्यसलाई केही हुँदैन। त्यहाँ पब्लिक, आम पब्लिक जुन हुन्छ नि 4 किलो 5 किलो 10 किलो चिनीहरू ल्याउने यताउता विवाह तिनीहरूलाई प्रब्लम हुँदो रहेछ। मैले भन्न खोजेको हो यो कि वास्तवमा जुन सीमामा हाम्रो जुन प्रहरी खटाउनु पर्ने या खास गरेर आर्मी खटाउनु पर्ने या एपिएफ, त्यसको जुन काम हो त्यो सीमामा गर्नुपर्ने। तर त्यहाँ मेन निगरानी के गराएको छ भने खास गरेर अहिले जुन हामी अगर जिल्लाहरूमा जान्छौँ भने त्यो सानो सानो बोर्डरहरूमा हुन्छ नि तस्करहरूलाई समात्ने यताउता, त्यो दैनिक एउटा मलाई लागिरहेछ त्यो भइहालेछ। मैले भन्न खोजेको त्यतातिरको अहिले एकछिनको लागि हामी छोड्दौँ, हामी आफ्नै भित्र देशभित्र पनि हामीलाई फेरि सेना फेस गरिरहेको, हामीले कुनै सशस्त्र युद्ध गरिरहेछौँ र जुन सेना परिचालन गर्नुपर्ने आर्मी पुलिस
होइन, सेना त चुनावका लागि परिचालन गरिएको हो नि, होइन?
सेना देशको रक्षाको लागि,
होइन, अहिलेको कुरा गर्दैछु म, मैले चुनावको भनेको अहिले जुन खटाउने तयारी छ त्यसको कुरा गर्दैछु।
सेना देशको रक्षाको लागि हो। मधेसी जनतासँग लड होइन, सेना कहिले पनि खटाउनु हुँदैन। सेनाप्रति हाम्रो सम्मान छ, सेनालाई कहिले पनि मधेसी जनता अरू ठाउँको मान्छे भनेर
होइन, यहाँनिर त एउटा राज्यको एउटा पाएको अधिकार कि सुरक्षाको कुन हामी कहाँ चारवटा निकाय छ, कुन निकायलाई कसरी कुन आवश्यकता परेको समयमा कहाँ खटाउन सक्ने भन्ने अधिकार त राज्यमा छ नि, होइन?
राज्यमा त्यो के हामी राज्यभन्दा बाहिरको हो, हामी बाहिरको नेपाली हो?
राज्यभन्दा बाहिर जान त सक्दैन नि। त्यस कारणले त पहाडमा मात्रै चुनावमा सेना खटाइँदैन नि, तराईमा पनि खटाइन्छ।
पहाडमा कहीँ खटिएको छैन नेपाली सेना, छैन।
यो पहिलो चरणको चुनाव खटिएको छ,
होइन, यो चुनावमा त तिनवटा
सुन्नु सुन्नु
देशव्यापी रूपमा खटिएको छ, तिनटै
प्रदेशमा त खटाएको छ नि त,
होइन, सुन्नुहोस् न, त्यो
प्रदेशमा खटिएको छ, त्यस्तो झुट बोल्न पाइँदैन।
तिनटै प्रदेशमा सेना खटाएको छ, सशस्त्र प्रहरी।
मलाई लागिरहेको छ त्यो पनि गल्ती भएको छ। नेपाली सेना भनेको हाम्रो देशको एउटा अङ्ग हो, ठुलो अङ्ग हो, जसलाई भोलिको डेटमा हामीलाई बाहिरी शक्तिसँग लड्नुपर्ने जब समय आउँछ त्यति बेला हामीलाई त्यसलाई प्रयोग गर्नुपर्ने हो।
होइन, कहाँ खटाउनु पर्छ भन्ने एउटा अधिकार प्राप्त गरेको छ, नियम कानुन अनुसार खटाइराखेको छ नि त्यो त।
हेर्नुहोस्, हुन त म त एउटा कुरा कहाँ विश्वास छु भने नेपाली सेनाबाट कुनै त्यस्तो गतिविधि पनि हुँदैन, हामी स्पष्ट छौँ। उहाँहरूले परिचालन भइसके पनि उहाँहरूले घुम्नुहुन्छ, यताउता जानुहुन्छ, अहिलेसम्म त्यस्तो नेगेटिभ नकारात्मक अहिलेसम्म आएको छैन जतिको एपिएफ र नेपाल पुलिसबाट आएको छ मधेसी जनतामाथि। जसरी म भनिरहेको छु तपाईँको, म आन्दोलनको समयमा भन्नुहुन्छ भने हामी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि त्यति बेला सुरेश विक्रम शाह एसएसपी हुनुहुन्थ्यो, रामानन्द चोकमा जुलुस गयो, फायरिङ भयो, एकदम शान्तिपूर्ण सुरुवातको दौरमा भनिरहेको छु, फायरिङ भयो। मैले फोन गरेँ, दाइ के भइरहेछ, किन फायरिङ गरेको यो त, यो के भन्छ मिस फायरिङ भयो अरे, हेर्नुहोस्। अनि फेरि 2 दिनपछि महिलाहरूले जुलुस निकाल्यो, झारू जुलुस होइन। अनि फेरि के भन्छ भानुचोकमा फेरि एउटा मिस फायरिङ भयो। उसले यो कस्तो राइफल दिइरहेको छ मिस फायरिङ। अब मिस फायरिङ भएपछि कस्तो हुन्छ भने त्यहाँनिर मान्छेको मुड चेन्ज हुन्छ कि बन्दुक चल्यो। अनि त्यहाँबाट आन्दोलनको जुन भन्नुहुन्छ भने जुन उग्र रूप लियो नि आन्दोलन, त्यहाँबाट कुन एउटा राइफल थियो जो मिसफायरिङ गर्न कुनै जरुरी थियो?
होइन, मिसफायरिङको मात्रै कुरा भएन, अर्को पनि तपाईँहरू लोकतन्त्रलाई अझ बढी मान्नुहुन्छ, लोकतन्त्र ल्याउने एउटा हिस्सा हो भनेर भन्नुहुन्छ।
लगातार मिसफायरिङ हुन्छ। एकदम एकदम महेन्द्रमाथि बम हान्ने पनि जनकपुरकै दुर्गानन्द झा हुनुहुन्थ्यो।
म तपाईँलाई त्यहाँ जोड्दैछु कि त्यसो भइरहँदा लोकतन्त्रलाई बढी पनि बुझ्नुपर्छ तपाईँहरूले। जस्तो कि तपाईँहरूले आफ्नो अधिकारका कुरा गरिराख्दाखेरि अर्को शक्तिले तपाईँहरूमाथि अट्याक गर्नु भएन, तर ठिक त्यसै तरिकाले अर्को शक्तिले पनि नेपालको कुनै पनि भूभागमा आम सभा, जुलुस, प्रदर्शन, चुनावी प्रचार प्रसार आफ्नो कानुन अनुसार काम गर्दाखेरि तपाईँहरूले पनि अट्याक गर्नु नपर्ने, किनकि एक पक्षले अर्को पक्षको अधिकार हनन गर्न पाउँदैन, यो नै लोकतन्त्रको सुन्दर पक्ष हो।
होइन, गर्नु हुँदैन, हामी
तर त्यही भइराखेको छ।
होइन एकदम गर्नु पनि हुँदैन, हामी गरी पनि रहेको छैन त्यस्तो हाम्रो पार्टीको कार्यकर्ताबाट सायद भएको छैन होला। र अर्को कुरा कस्तो छ भने हेर्नुहोस्, जुन कुरा लिएर हामी अगाडि
हिजो मात्रै भन्नुभयो नि तपाईँले, अघि आफैले भन्नुभयो हिजो कति ठाउँमा कार्यकर्ताले झन्डा जलाइदिए, विमलेन्द्र निधि जानुभएको थियो, कार्यक्रम बिथोलिदिए भनेर, जरुरी छ त्यो?
होइन कार्यकर्ता होइन, मैले त्यही भन्न खोजेको। अब हाम्रो त निर्वाचन आयोग घेराउ कार्यक्रम थियो हिजो होइन, यतातिर शिवचोकमा सुने कि हिजो मोटरसाइकलहरू गइरहेको थियो, त्यहाँको जुन त्यहाँनिर स्वतन्त्र समूहहरू रहेछ विभिन्न जनकपुरमा होइन, बुद्धिजीवीहरूले, नागरिक समाज, धेरै समाजहरू गठन भएको छ, विभिन्न जातीय समूहहरूले आन्दोलनमा उत्रिसकेको अवस्थामा उहाँहरूले सायद हिजोको मैले जसरी न्युज हेरेँ कि केही झन्डा मोटरसाइकलहरू किन चुनाव प्रचार गरेको भनेपछि अनि त्यसपछि फेरि सामान्य वातावरण उहाँहरू गइहाल्नुभयो, त्यहाँबाट सामान्य वातावरणहरू भन्यो।
होइन, त्यो ठिक हो कि होइन? जस्तो माओवादीको सभामा राजपाले अवरोध गर्नु र राजपाको सभामा माओवादीले अवरोध गर्नु ठिक हो?
होइन, सभा अब कस्तो होइन, कार्यकर्ताबाट हुनु हुँदैन। तर एउटा कुरा कस्तो छ भने कि वास्तवमा भन्नुहुन्छ भने हामी कुनै पनि हालतमा अहिले जुन चुनावको जुन वातावरण बनिरहेको छ यसमा अहिले जाने हाम्रो कुनै पनि मनसा छैन फिलहाल। जब
कुनै पनि हालतमा भन्दा संविधान संशोधन भइहाल्यो भने
फेरि होइन, अहिलेकोमा संशोधन भइसकेपछि त हामी त म त भन्छु कि संशोधन गरेर एमाले सबै कुरा अनर गरोस् र सर उठाएर मधेसमा उहाँहरू हिँड्न भनेको ल मैले गर्दाखेरि संशोधन भयो मधेसी जनता म हो रियल मधेसको प्रतिनिधित्व गर्ने म हो भनेर हामी त कहीँ हुँदैनौँ नि त। उहाँहरूले जुन कुरा हामीले मैले उठाएको कुरा मात्रै होइन नि, हाम्रो पहिलाको त संयोजक पर्सन कमरेड पर्सन नै हुनुहुन्थ्यो नि त 30 दलको संयुक्त सङ्घर्ष उहाँले छोड्नुभयो। तर हामीले त्यो मुद्दालाई, किनभने जुन मुद्दालाई लिएर यति शहादत भयो, जुन यति आन्दोलन अगाडि छ त्यो हामीले अहिले छोडिदिने हो र त्यो मिल्दैन।
म अलिकति डङ्गोलज्यूलाई जोड्न खोज्छु। तपाईँको पार्टी सरकारमा रहँदा पनि भर्खरै मात्र सरकारबाट बाहिरिएको छ र फेरि सरकारमै छ, प्रधानमन्त्रीको नेतृत्व मात्रै परिवर्तन भएको हो।
छ
यस्तो अवस्थामा संसदमा 30 दल छन्। 30 दल मध्ये छलफलका लागि कङ्ग्रेस र माओवादी मात्रै हुने, कङ्ग्रेस एमाले माओवादी मात्रै हुने मात्रै हो र त्यो 30 दलको पनि एकजना दुईजना स्वतन्त्र उम्मेदवार छन्, उहाँहरू पनि जनप्रतिनिधिहरू हुन्। उहाँहरूलाई ल्याएर, देशका बुद्धिजीवीहरूलाई ल्याएर, सीमाविदहरूलाई ल्याएर, भाषाविदहरूलाई दशौं पटक सर्वपक्षीय छलफल गरेर एउटा निष्कर्षमा पुगेको भए के हुन्थ्यो? तपाईँहरू कहाँ छलफल बस्नुहुन्छ, के कुरामा सहमति जनाउनु हुन्न जनताले थाहा पाउँदैन, हामी मिडियाकर्मीले पनि थाहा पाउँदैन, खालि सहमति भएन भन्ने मात्रै भन्छौँ, तर कति छलफल भएको थियो, आज कति घन्टा कुन कुरामा कति मिनट बहस भयो भन्ने हामीलाई पनि थाहा छैन। भनेपछि गोप्य कोठामा तपाईँहरू दुई दल तीन दलको छलफलले कहिलेसम्म देश यस्तो बनाइराख्नुहुन्छ?
होइन, गोप्य भन्ने नै छैन। सबभन्दा पहिले निर्णायक तबका कुन छन् त्योसँग छलफल गर्ने कुराहरू हो होइन।
अरू चाहिँ निर्णायक नभए संसदमा सरकारमा मतदान हाल्दा निर्णायक हुन्छन्, अनि बैठकमा बोलाउँदा चाहिँ निर्णायक हुँदैनन्?
निर्णायकलाई एकातिर छोड्ने होइन, ठिक छ, हो भने निर्णायक हुन्छ, सबै एक व्यक्ति निर्णायक हुन्छ। सबभन्दा पहिले के गर्नु पर्यो भने निर्णायक जो छन्, जसले निर्णायक भूमिका खेल्छ पहिले उहाँसँग गर्ने। त्यसपछि अर्को
अनि संसद अनि सरकार परिवर्तन गर्दा त निर्णायक हुन्छ नि, तपाईँहरू सानो पार्टीको घरमै पुग्नुहुन्छ,
हुन्छ व्यक्ति व्यक्ति पनि हुन्छ, व्यक्ति व्यक्ति हुन्छ, एउटा मतको पनि महत्त्व हुन्छ, एउटा मतको महत्त्व भएकोले एकजना व्यक्तिलाई पनि सरकार पनि ल्याइएको छ, त्यो त छ नि त यथार्थमा त्यो पनि हो।
अनि एउटा व्यक्तिको सुझावको पनि त महत्त्व हुन्छ।
तर सबभन्दा पहिले जो हो समस्याको पोको जहाँनिर छ पहिले त्यो पोको खोल्नु पर्यो। त्यो पोको खोल्ने क्रममा चाहिँ एमाले, मधेसवादी अरूहरूसँग कुरो गरेर त्यो एक एक दुईजनासँग मात्रै छलफल नभएको होइन, जनरली सबैले सर्वदलीय बैठक पनि भएको छ। तर जनरली चाहिँ मूलत पोको जहाँनिर छ त्यहाँनिर छलफल गर्न केन्द्रित गरेको छ, त्यो त्यहाँबाट फुकालौँ भन्ने कुरो नै हो। त्यसैले त्यो जायजै पनि हो। अरूसँग छलफल गरेर जानकारी नदिए भन्ने त होइन नि त।
मैले भने मिडियाकर्मीले पनि कुन विषयमा आज सिंहदरबारमा कति मिनट छलफल भयो भन्ने थाहा पाउँदैनन्। बैठक बस्यो, सहमति भएन, भित्र चिया खाएर निस्कनु भयो कि विषयवस्तु निकाल्नु भयो कि
होइन होइन, बैठकमै अब मिडियाकर्मीलाई चाहिँ उपस्थित गरेन भने त संसारमा कहीँ पनि नहोला, त्यस्ता बैठकमा विविध कुराहरू होला। त बैठकको लगतै जानकारी दिने काम त भएको छ नि त, हर हमेसा हरेक दिन भएको छ नि त, ब्रिफिङ त भएको छ नि त बैठकपछि। त बैठकमै उपस्थित गराउने कुरो त संसार कहीँ पनि हुँदैन नि। धेरै चरणको धेरै कुरो किसिमको कुराहरू हुन्छ, त्यो सार्वजनिक गर्दाखेरि भोलिदेखि वार्तै हुँदैन नि त।
के हुन्छ? जनताकै कुरा त हो नि, जनताले थाहा पाउँदा के हुन्छ?
अनि जनतै कुरो भएन, त्यहाँ त विभिन्न कुरा चाहिँ आरोप प्रत्यारोपको कुरो होला। भोलि यस्तो भएपछि म आउँदिनँ वार्तामा भन्दैनन् होइन।
त्यही त, जनताले कुन व्यक्तिले के कुरा गर्यो भन्ने थाहा त तपाईँहरूको आफ्नो गोपनीयता हुन्छ, बैठकको पनि एउटा लिमिटेसन होला कि।
कतिपय कुरो चाहिँ जनता होइन होइन त्यहाँभित्र त जेन्टलम्यान एग्रिमेन्ट होला
तर आज जस्तो कि तपाईँले भनेको कुरा पनि म मान्दछु कि सबै कुरा सबैले थाहा पाउनुपर्छ भन्ने जरुरी छैन, स्टेप बाई स्टेप विभिन्न छलफल होला।
होइन,
तर आज हामीले नागरिकताको विषयमा यति छलफल गऱ्यौँ र यसमा हाम्रो धारणा यो थियो, राजपाको यो आयो, एमालेको यो आयो, त्यस कारणले छलफल निष्कर्षमा पुगेन भन्ने त भन्नुपर्छ।
त्यो त आवश्यकता जानकारी दिएको छ नि त। सबैले आफ्नो पार्टीले हामीले यो कुरो राख्यौँ, अर्कोले यो पक्ष राख्यो,
अहिलेसम्म आवश्यकता महसुस भएको छैन, हामीले पाएका छैनौँ, तपाईँले महसुस नगरेरै नपाएको होला।
होइन होइन, त्यो त जानकारी दिएको छ सबै पार्टी। त्यहाँ निस्किने बित्तिकै सबै दलले आफ्नो जानकारी दिएको छन्, हामीले यो भूमिका खेल्यौँ, यिनीहरूको मत यो र हाम्रो यो मत र भने कहिलेकाहीँ त बाजिएको पनि विचारहरू आउँछन्, त्यहाँ जानकारी नदिएको भने त जानकारी दिएको, तर बैठकमै उपस्थित गराउने समस्या
आफूले कति र कति बोल्न खोज्नुभयो र के जनाउन खोज्नुभयो त्यति मात्रै जानकारी दिनुहुन्छ। वास्तविक रूपमा
आवश्यकता त्यति मात्रै होला कि
आवश्यकता त्यति मात्रै बुझेर त समस्या नभए हो कि भन्ने पनि अब जनताले बुझ्दैछन्।
होइन। होइन, समस्या त पत्रकारमा ल्याइसकेपछि समस्या समाधान हुने कुरो होइन नि त, त्यसले झन् बल्झाइदिनु पनि सक्ला होइन।
होइन, मैले पत्रकारलाई बताउनुहोस् भने होइन कि जनतालाई बताउने कुरामा छलफल के भइरहेको छ भन्ने।
मतलब चाहिँ अलिकति जनताले पत्याउनुले सबभन्दा
मैले
होइन, मैले उहाँको बातबाट एउटा के सहमत छु सर कि जसरी उहाँले भन्नु नि कि बुँदागत हिसाबले पनि ल आज नागरिकताको विषयमा छलफल भयो, उहाँले जसरी भन्नुभयो नि रियालिटी त्यही हो।
पहिले ती दलहरूसँग सहमति हुनु पर्यो।
बुँदागत हिसाबले गरे पनि अहिलेसम्म सबै समाधान भइसकेको अवस्था हुन्थ्यो। एउटा एउटा बुँदागत एक दिनमा एउटै बुँदामा सहमति खोजौँ न, एउटै बुँदामा सहमति खोज्दा खोज्दासम्म पनि त आइहाल्थ्यो। कमसेकम रियालिटी पब्लिकनिर त बाहिर आउँथ्यो कि कसले, राजपाले के भन्यो, एमाले के भन्यो, कङ्ग्रेसले के भन्यो र माओवादी केन्द्रको के मत रहेछ, त्यो जनताले पनि त बुझ्नुपर्ने कुरा थियो नि त।
जनताले बुझ्नुपर्छ हो। तर त्यो ल्याउँदाखेरि चाहिँ जस्तै तपाईँले पनि ल्याउन सक्नुहुन्छ, किन ल्याउन सक्नु भएन भन्दाखेरि त्यहाँनिर अप्ठ्यारोपनहरू केही हुन्छ
त्यो एउटा राम्रो मलाई लाग्यो त्यो तपाईँको कुराबाट,
उहाँले भर्खरै भन्नुभयो कि
कुराकानीमा,
मैले तपाईँको कुरा मलाई राम्रो लाग्यो।
छलफलमा किन बोलाउनु हुन्न साना पार्टीलाई, बुद्धिजीवीहरूलाई भन्दा निर्णायक हुँदैन भनेर भन्नुभयो भने तपाईँहरूको मत सरकार परिवर्तन हुँदा जहिले निर्णायक भएको देख्छौँ हामीहरू। अनि
होइन, अहिले निर्णायक भन्दा पनि उहाँहरूको अलरेडी मत पुगि नै रहेको अवस्था
होइन, यो मात्रै कुरा रहेन। नेपालको सरकार परिवर्तनको गणतन्त्र पछिका 10वटा सरकार बनाउने क्रममा हेर्ने हो भने एकजना मात्रै सांसद भएका व्यक्ति तिनै सरकारमा तिनै पटक मन्त्री भएका छन्। नाम भन्नुपर्छ भने भन्छु म,
त्यो त परेन, थाहा छ।
बुझ्नुभयो? भनेपछि त्यो एकजना पनि निर्णायक हुन्छ होइन, तर छलफलमा लिन आवश्यक ठानिँदैन।
त्यस्तो छ। सरकार निर्माण गर्ने क्रममा यो त कुरो हुने भयो, तर राज्यका समस्याहरू समाधान हुने सन्दर्भमा कुरो हुन्छ, जहाँनिर पोको छ नि जतातिर हो बढी त्यतातिर गर्छ, पछि फेरि निर्णयमा जाने प्रक्रियामा त फेरि उहाँहरूलाई।
यहाँनिर सेवाजीलाई अलिकति जोड्न खोजेँ कि देशमा भाषा, तपाईँहरूको भाषामा पनि माग छ, हिन्दी भाषा हुनुपर्छ भन्ने कुरा छ। भाषा विज्ञहरू छन्, सीमामा छ, सीमा विज्ञहरू छन्, आयोगहरू भने भाषा आयोग छ, सीमा आयोग छ।
होइन। अब एउटा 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 कुरा कहाँ भन्नुहोस् भने कि हामीले हिन्दी भाषा भनेको होइन, स्पष्ट भइहाल्नुहोस्। हामीले के भनेको छौँ भने कि नेपालमा जति पनि भाषाहरू छ त्यसलाई अनरसिप दिनुपर्छ, सबैको भाषा, सबैको मातृभाषालाई त्यसमा
तर समन्वयात्मक भाषा, साझा भाषा हिन्दी बनाउनु पर्छ भन्ने माग छ नि।
होइन, साझा भाषा हिन्दी बनाउनु पर्छ भन्नुको अर्थ के हो भने कि हाम्रो कस्तो छ भने तराईमा कुनै ठाउँमा मैथिली बोलिन्छ, कुनै ठाउँमा भोजपुरी बोलिन्छ, हिन्दी पनि बोलिन्छ, नेपाली पनि बोलिन्छ। हामीले भाषामाथि हामीले कसैको, सबैको आफ्नो कल्चर छ, सबैको भाषालाई हामीले सम्मान गर्छौँ। त्यो भाषामा त मलाई लागिरहेको छ कुनै विवादै नहुनुपर्ने कुरा, एकदम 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 सानो कुरा हो यो हाम्रो देश
यहाँनिर अर्को पनि मेरो होइन कि धेरैले सार्वजनिक सञ्जालमा पनि यो कुरा राखिरहेका हुन्छन् कि मधेसी नेताहरू जो मधेसको मूलको हुनुहुन्छ उहाँहरूले हिन्दीमा भाषण गर्नुहुन्छ, मैथिली बोल्छन् मधेसमा, भोजपुरी बोल्छन्, थारू बोल्छन्, तामाङ बोल्छन्, तर मैथिलीमा बोल्नुपर्ने ठाउँमा किन हिन्दीमा बोल्छन् होला भन्ने चासो राख्छन्, किन बोल्नुहुन्छ होला?
होइन। कस्तो छ भने अब त्यो भाषा भनेको हामीले एकदम बायस्ड भाषा होइन, हिन्दी पनि हाम्रो एउटा कतै न कतै जोडिएको भाषा हो, तराईमा जोडिएकै भाषा हो एकदम, कि अब इन्डियाको भाषा हो, इन्डियामा मात्रै बोलिन्छ त्यो कुरा होइन।
जोडिएकै छ।
हिन्दी भाषा नेपालमा पनि बोलिन्छ र नेपाली भाषा इन्डियामा पनि बोलिन्छ। हामीभन्दा धेरै मैथिली भाषी बिहारमा छन्, हामीभन्दा धेरै अवधि भाषी युपीमा छन्। यो हाम्रो भौगोलिक परिवेशको कारणले भएको त्यो ठुलो, मैले के भनेको त्यो भाषामा हामीले ठुलै कुरा ल्याउनै हुँदैन, किनभने हामीले आफ्नो पहिचान, हाम्रो आफ्नो देश कसरी निर्माण गर्नुपर्ने त्यो एउटा फेज आउँछ। अहिले हामी त बस अहिले अधिकारको फेजहरूमा गइरहेको छौँ कि जस जसको जे छ त्यसलाई हामीले सम्मान गरिदिनुपर्छ, त्यति मात्रै हो। हामीले यो भनेको होइन कि हिन्दीलाई तपाईँले राख्नुहोस् या नराख्नुहोस्, हिन्दी मान्छे यहाँ हिन्दी बोल्ने मान्छे छैन नराख्नुहोस्,
हिन्दीलाई राष्ट्रिय भाषा नबनाउँदा नि तपाईँहरूको आपत्ति छैन?
होइन, अब छैन, यहाँ भन्नुहोस् न कि यहाँनिर यो भन्नु पर्यो नि कि यहाँनिर नेपालमा हिन्दी भाषा बोलिँदैन। म तपाईँलाई इक्जाम्पल दिन्छु, जब म कन्ट्री म्यानेजर भएर यहाँ थिएँ, म नेपालीमा कुरा गर्थेँ, नारायण मानन्धर मेरो सिइओ थियो होइन, अनि मलाई म नेपालीमा बोल्थेँ अनि उहाँ मसँग हिन्दीमा कुरा गर्नुहुन्थ्यो।
त्यहाँ त राष्ट्रियता बिग्रेको थिएन होइन होला?
म 10 वर्ष पहिलेको कुरा गर्दैछु। अनि मैले
किन यो भाषा त घरभित्र जसले जस्तो बोले पनि भयो, बाहिर तपाईँले मसँग
म घरमा म आफ्नो घरमा मेरो वाइफसँग म नेपालीमा कुरा गर्छु होइन, मेरो मम्मी पापाहरूसँगै म मैथिलीमा, मेरो वाइफले फेरि म सबैसँग मैथिलीमै कुरा गर्छ होइन, तर म आफ्नो बिनाजुसँग कुरा गर्दाखेरि मैले हिन्दीमा कुरा गर्नुपर्ने हुन्छ, किनभने मेरो दिदीको बिहे जुन छ नि इन्डियामा भएको छ, अनि मैले हिन्दीमा कुरा गर्नुपर्ने हुन्छ। मेरो भान्जा आउँछ, म हिन्दीमा कुरा गर्छु। त्यो एउटा सम्बन्धले गर्दा त्यो हिन्दी भाषा भनेको तराईमा बोल्ने नै भाषा हो। तराईमा मात्रै होइन, हाम्रो काठमाडौँमा मान्छेले पढाए हिन्दी भाषा बोल्छन्, हिन्दी मुभीहरू हेर्छन्।
बाँकी प्रसङ्ग म छोटो विश्रामपछि जोड्नेछु। यहाँहरूसँग कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता सर्वोत्तम दास डंगोल र राष्ट्रिय जनता पार्टी नेपालका प्रवक्ता कृष्णा सिंहसँग। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ।
विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र नेकपा माओवादी केन्द्रका नेता सर्वोत्तम दास डंगोल र राष्ट्रिय जनता पार्टी नेपालका प्रवक्ता कृष्णा सिंहसँग कुराकानी गरिरहेका छौँ। यहाँ दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
कृष्णज्यूबाट मधेसकै कुराबाट सुरु गर्न खोजे। राजनीतिक रूपमा आन्दोलन गर्नुभएको छ, तर जनताको दैनिकीसँग जोडिएका विषय हेर्ने हो भने अब गर्मी सुरु भएको छ।
हजुर
सर्पदंशका बिरामी भनौँ या सर्पले टोकेका बिरामीहरू दैनिक अस्पतालमा आउँछन्, औषधि नपाएर मर्छन् मधेसमा, होइन?
हजुर
अनि मलेरियाका औषधि जो मच्छरले टोकेर मर्छन्, झुल छैन एउटा, त्यसमा ठुलो रकम खर्च पनि गरेको छ, होइन?
हजुर हजुर।
अनि शिक्षाको दायरामा नआउने बढी बालबालिका कि कर्णालीमा छन् कि मधेसमा छन्, उस्ता उस्तै हिसाबले छन् भनेपछि महिला जो शिक्षाभन्दा बाहिर छन् मधेसमा बढी सङ्ख्या छ र धान मधेसमा उत्पादन हुन्छ, कुलो मधेसमा छैन भनेपछि यी कुरामा तपाईँहरू किन अडान लिनुहुन्न, किन संसद अवरुद्ध गर्नुहुन्न, किन सडक अवरुद्ध गर्नुहुन्न, किन खालि नागरिकताको कुरा मात्रै गर्नुहुन्छ?
होइन, फेरि म के भन्न चाहन्छु कि हाम्रो जुन विषयहरू छ त्यो नागरिकतासँग मात्रै सम्बन्धित छैन। त्यो गलत सोचाइ र गलत हिसाबले परिभाषित गरिएको छ। मैले अघि नै पनि भने कि बुन्दागत हिसाबले पनि
होइन, मैले नागरिकता फर इक्जाम्पल मात्रै भनेको, अरू पनि कुरा छन् कि जनताका दैनिकीका विषयमा किन सडक अवरुद्ध गरिदिनु हुँदैन?
होइन, जनताको दैनिकी जीवनको सन्दर्भमा पनि हामीले सडक अवरोध गरेकै हौँ होइन। जहाँ जहाँ भ्रष्टाचार भएको छ हामीले सिडिओ अफिसदेखि लिएर जिल्ला शिक्षा अफिससम्म हामीले कार्यक्रमहरू गरेकै हौँ। तर कस्तो छ भने अहिलेको आन्दोलन र त्यो आन्दोलनसँगै अहिले जोड्नु हुँदैन, किनभने त्यो सबै कुरा अहिले जुन हामीले आन्दोलन गरिरहेछौँ, मधेसका जुन हामीले एजेन्डाहरू उठाएको छौँ, त्यो सब कुराहरू यस अन्तर्गत नै पर्दछ र हामीले त्यो कुराहरूको लागि नै राज्यसँग हामीले लडाइँ लड्दैछौँ। र जहाँसम्म त्यो सर्पदंश त्यो वास्तविक कुरा हो कि मधेसको अवस्था यस्तो छ कि खास गरेर हस्पिटलको कुरा गर्नुहुन्छ भने बल्ल अलिकति मैले यो गगनजीको पालामा अलिकति मैले इन्फ्रास्ट्रक्चरहरू मैले हेरिरहेको छु, केही केही राम्रो कामहरू भइरहेको अवस्था छ। दबाई दोकानहरूमा तपाईँको के भन्छ इलिगल जुन औषधि पसलहरू छ त्यसमा छापाहरू मार्ने कुराहरू लगायत विभिन्न पत्र पत्रिकामा केही कामहरू भइरहेछ। तर जसरी हुनुपर्ने वास्तविक कुरा गर्छु, जस्तो सुदूरपश्चिम कुनै नेपालको कुन भूभागमा पनि अगर भइरहेछ भने त्यसकै लागि हामीले के भनिरहेको छौँ कि त्यस्तो सुविधाहरू राज्यले व्यवस्थापन गर्नुपर्ने
तर त्यसमै ठोस अडान लिएको चाहिँ देखिँदैन, जनताले पनि महसुस गरेको हुनुपर्छ।
होइन। अडान सुन्नु न, अडान त्यही हो। मैले भन्न खोजेको हो कि हामी आफ्नो ठाउँबाट आज पनि हामीले सङ्घीय गठबन्धनबाट हामीले हाम्रो सिर्फ मधेसको हामीले कुरा उठाइरहेको छैनौँ। हामीले लिम्बुवान, थरुहट र मधेस तिनटै ठाउँको कुरा उठाइरहेको छौँ र हाम्रो पहुँच जसरी जसरी अगाडि बढ्दै जान्छ र जुन जुन ठाउँमा हाम्रो पहुँच हुँदै जान्छ हामीले हरेक ठाउँको हामीले कुरा उठाउनेछौँ।
तपाईँको घर जनकपुर, म जनकपुरकै कुरा गर्न चाहन्छु।
हजुर
जनकपुर धार्मिक नगरी पनि कतिपय नेताले संघीयतामा त्यो संरचना कोरिरहँदा जनकपुरको भेटीले मात्रै पुग्दैन भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर,
पोखरी नै पोखरी छ, म पनि गएको छु, त्यत्रो धेरै फोहोर अवस्थामा छन्।
एकदम छ,
यसको मतलब अरू ठाउँमा छैनन् भन्ने पनि होइन, तर तपाईँ जनकपुरको भएको मसाल जुलुसमा हजारौं कार्यकर्ता उतार्नुहुन्छ, सडकमा आउनुहुन्छ, राके जुलुस निकाल्नुहुन्छ।
एकदम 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 एकदम।
ती हजारौं कार्यकर्ताले महिनामा एक दिन मात्रै त्यो पोखरी सफा गरेको भए जनकपुर त सफा हुन्थ्यो नि।
म त त्यही म तपाईँलाई भन्दैछु, तपाईँलाई त्यसो भए अलिकति इन्फर्मेसनको कमी छ, तपाईँ पत्ता लगाउनु होला। खास गरेर म आफै होइन, म आफै गङ्गा सागर अहिले जुन गङ्गा आरती त्यहाँनिर रामशेष यादवहरूसँगै हामीले सँगै मिलेर जति पनि जनकपुरको जुन पोखरीहरू छ, हामी सरसफाइ अभियान अहिले जति जनकपुरमा भइरहेछ, जसरी अभियानहरू अगाडि बढिरहेछ, जसरी सौन्दर्यीकरण र टुरिज्मको लागि प्रचार प्रसार जनकपुरले जनकपुरको आम नागरिकले गरिरहेछ, राज्यबाट कुनै सहयोग छैन, स्पष्ट भइहाल्नुहोस्। हामीले त्यहाँबाट हामीले धन्यवाद दिनुपर्छ नेपाली सेनालाई, हामीले नेपाली सेनाका सहयोग लिएका छौँ, हामीले त्यहाँका पुलिसहरूसँग पनि हामीले सहयोग लिएका छौँ। आम पब्लिकले त्यहाँ सरसफाइ गरिरहेछ। तर राज्यबाट जुन हुनुपर्ने, खास गरेर म्युनिसिपालिटीको अगर कुरा गर्नुहुन्छ भने भनिन्छ कि नेताहरूले करप्सन गर्यो होइन, तर आजको डेटमा नगरपालिकाहरूमा अगर भन्नुहुन्छ भने त्यो राज्यको कर्मचारी होइन र राज्यको कर्मचारीहरू त्यहाँ बसेर जुन सुशासन कायम गर्नुपर्ने, जसरी नगरहरूलाई सफा गर्नमा सहयोग गर्नुपर्ने कुनै काम गर्न सकेको छैन। त्यही भएर मान्छेले हमेसा हरेक कुरामा नेताहरूलाई दोष दिने, तर जति अहिले मलाई लागिरहेछ 10 सालदेखि 20 सालदेखि भन्नुहुन्छ भने गाउँ होस् या सहर, नेपाल सरकारको कर्मचारीले हाँकिरहेको अवस्थामा पनि यस्तो अवस्था हुनु भनेको दुर्भाग्यपूर्ण हो।
तपाईँलाई म के बताउँ भने जानकारी लिएर नै भनेको हो, देखेर नै भनेको हो। तपाईँले सरसफाइ गर्नुभएको छ होला, पर्याप्त छैन भन्ने कुरा हो।
हजुर,
अझै फोहोरी सफा छन्, सबै पोखरी सफा छन् भन्ने कुरा त मान्नुहुन्न नि
होइन, एउटा कुरा भन्नुहोस्, एउटा कुरा होइन, एकदम तपाईँले मान्नुपर्ने हुन्छ। अहिले अङ्गराज सागर अर्गजा पोखरी गएर हेर्नुहोस्, गङ्गा सागर हेर्नुहोस्, धनु सागर हेर्नुहोस्, दशरथ तलाब। तर एउटा कुरा के छ भने हामीले त्यहाँनिर भोलिन्टियरी गरिदिने हो, ठिक छ।
हो।
त्यहाँनिर बृहत्तर भन्ने एउटा संस्था छ, त्यहाँनिर तपाईँको जिल्ला विकास छ, त्यहाँनिर तपाईँको जनकपुर नगरपालिका छ, होइन। यो निकायहरूलाई सबभन्दा संवेदनशील हुनुपर्छ। त्योभन्दा पनि संवेदनशील हुनुपर्ने सिडिओ हो, जसलाई हामीले सुशासन कायम गर्न हामीले पठाएका हुन्छौँ। तर के हुन्छ भने त्यहाँनिर जसरी ठेक्केदारहरूलाई ठेक्का दिइन्छ, त्यहाँ करप्सन गरिन्छ। हामी त्यहाँनिर आफ्नो भोइस रेज गर्छौँ, एप्लिकेसन लिएर जान्छौँ, डेलिगेसन लिएर जान्छौँ, तर त्यहाँनिर भन्नुहुन्छ भने कुनै सुनवाई हुँदैन।
त्यो संयन्त्रका विरुद्ध पनि आवाज कडा हुनुपर्छ भन्ने कुरा हो।
त्यहाँ यस्तो यस्तो सुन्नुहोस्, म भनिदिन्छु, भन्नुहुन्छ भने तराईलाई शोषण गर्नमा एउटा सबभन्दा ठुलो जडा भ्रष्टाचार हो। जसरी भ्रष्टाचार तर होइन, हाम्रो
तराई मात्रै होइन कि पहाडका कतिपय नगरपालिकामा फोहोर उठाउने न त
हामीतिर सबभन्दा धेरै भ्रष्टाचारको जुन सञ्जाल छ नि फैलिएको अवस्थामा छ, र त्यसलाई कसरी गरिएको छ भने कि कुनै यस्तो निकाय छैन जहाँनिर करप्सन छैन। तर त्यो करप्सन कसले रोकिदिने? त्यहाँनिर पठाइएको सिडिओले रोक्ने हो।
त्यसकै लागि दबाब पनि आवश्यक छ भन्ने कुरा हो।
त्यहाँनिर हामी आफ्नो दबाब दिइरहेछौँ र हमेसा दिइरहेका थियौँ, पहिला पनि दिएका छौँ।
म अब अलिकति डङ्गोलजीलाई,
अहिले हाम्रो एडिबीको प्रोजेक्टहरू चलिरहेछ, हामीले बारम्बार भनेका छौँ त्यहाँनिर अनियमितता भइरहेछ, हामीले घेराउ गऱ्यौँ, हामीले कार्यक्रम गऱ्यौँ, हामीले प्रधानमन्त्रीलाई चिठी पठायौँ, अख्तियारलाई चिठी पठायौँ। तर भन्नुहुन्छ भने के गरिदिन्छ भने काम ठप गरिदिन्छ। काम ठप भएपछि के हुन्छ भने बर्सातको मौसममा त्यहाँ पानी पानी हुन्छ, मान्छेलाई चल्ने ठाउँ हुँदैन। यस मैले भन्न खोजेको कि समग्र रूपमा भन्नुहुन्छ भने राज्यको जुन एउटा सोच हुनुपर्ने हो, खास गरेर जनकपुरको एउटा धार्मिक, एउटा सबैको हिन्दूको आस्थाको केन्द्र, विश्वबाट जति हिन्दू धर्मावलम्बीहरू हुन्छ उहाँ त्यहाँ आउनुहुन्छ र त्यस्तो ठाउँलाई पनि ध्यान नदिनु भनेको त्यो सबभन्दा ठुलो राज्यको कमजोरी हो।
डङ्गोलज्यू, अब तपाईँहरू सबै एकजुट भएर 10 वर्ष सशस्त्र जनयुद्ध लड्नुभयो। अघि पनि भने सबैले भन्छन् र यो हो पनि कि हजारौं नेपालीले ज्यान गुमाए एउटा परिवर्तनका लागि। त्यसपछि तपाईँहरू एकजुट भएर अगाडि बढ्न जान सक्छ। अहिले मधेस केन्द्रित दलहरू जो सङ्घीय गठबन्धनमा आबद्ध छन्, हिजो मधेसी मोर्चामा थिए, उहाँहरूलाई सहमतिमा ल्याउने प्रयास गरिरहँदा तपाईँका पार्टी अध्यक्षका आफ्नै गुरु वैद्य माओवादी त अहिले पनि आन्दोलनमै जाने तयारीमा छ, किन सहमतिमा ल्याउन सक्नु भएन? एउटा माओवादी 7वटा माओवादी बने भनेपछि अर्कालाई सहमतिमा ल्याउन खोज्दा सँगसँगै लडेका सहकर्मीलाई कसरी छुट्याउन पुग्नुभयो तपाईँहरू?
यो त कुरो सैद्धान्तिक विचारमा द्वन्द्व भएपछि सिद्धान्तमा हो।
एकै सिद्धान्त, सिङ्गल सिद्धान्त लिएर तपाईँहरूले हतियार उठाउनु भएको होइन?
पछिल्लो चरणमा यो अहिलेको जुन व्यवस्था छ, यो व्यवस्थालाई चाहिँ कुन ढङ्गमा अगाडि बढाउने, यो संविधानलाई कसरी कार्यान्वयन गर्ने भन्ने सवाल, संविधान निर्माणकै कुरामा चाहिँ उहाँहरूको असहमति रह्यो कतिपय कुरामा। त्यो सैद्धान्तिक असहमति भएकै कारणले गर्दाखेरि छुट्टियो र फेरि पनि हामी फेरि एकता प्रक्रियामा गयौँ र त्यसमध्येबाट कतिपय कमरेडहरू आइसक्नु भएको छ र फेरि पनि कोही आउनेवाला छन्, वैदेशिकसँग पनि कुराकानी भइराखेको अवस्था हो। त तत्काल एकता हुन्छ भन्ने कुरो छैन। त्यस कारण यो विभाजन त सैद्धान्तिक विभाजन हो।
यहीँनिर जोड्न खोजेँ, एउटै सिद्धान्त लिएर सँगसँगै लडेका, सँगसँगै ज्यानको बाजी राखेर जङ्गल पस्नुभएका तपाईँहरू संविधान निर्माणको क्रममा विभाजित हुनुभयो र एक ठाउँमा उभिन सक्नु भएको छैन भने त्यही संविधान निर्माणको क्रममा असन्तुष्ट रहेको मोर्चालाई सहमतिमा ल्याउन हामी सक्छौँ, हामी अगाडि बढ्छौँ भन्ने एउटा आधार नदिकन किन सहमति गर्नुहुन्छ पटक पटक?
यो सकिन्छ। किन सकिन्छ भन्दाखेरि चाहिँ यो त सैद्धान्तिक विचलनबाट सैद्धान्तिक सवाललाई उठाएर जाने एउटा तब्का होला। अर्को
10औं गणतन्त्र दिवस भर्खरै मनाएका छौँ, 10 वर्ष भइसकेको छ गणतन्त्र आएको, किन सक्नु भएन, किन पहल गर्न सक्नु भएन?
पहल त भइरहेछ नि त, धेरै कुरोमा सफलता पनि प्राप्त गरेको छ नि त। हामी एक ठाउँमा आएका छौँ नि कतिपय कुराहरूमा संविधान निर्माण गर्न सफल भएका छौँ। यो त इस्युमा एमालेसँग कुरो मिल्लान्, यो त इस्युमा कङ्ग्रेससँग मिल्लान्, यो त इस्युमा चाहिँ मधेसवादीसँग मिल्लान्। हरेक ढङ्गबाट इस्यु वाइज चाहिँ फरक फरक छन्, फरक फरक कुराकानी गरेर कतिपय कोसँग मिल्छ, कतिपय कोसँग मिल्छ, त्यसरी मिल्ने हदसम्म मिलाएर लगिएको छ होइन।
सबै इस्यु मिल्नुपर्छ भन्ने होइन कि सँगसँगै लडेकाहरू कमसे कम 2-3 ठाउँमा विभाजन भए पनि हुन्थ्यो, 6-7 ठाउँमा पुग्नु भयो भन्ने कुरा।
यतिखेर भनौँ न, हिजोको अवस्था मधेसीहरू र नेपाली जनता अरू बिचको चाहिँ जुन एउटा द्वन्द्व छ त्यसलाई हामीले अन्त गर्न केही हदसम्म सफल भयो नि त मधेसीहरूलाई नि, होइन
अहिले सुन्नुभयो नि तपाईँ, मधेसी र नेपाली जनता, यही आयो के कुरा, मधेसीहरू र नेपाली जनता, यानि मधेसी नेपाली जनता होइन।
होइन, त्यही मैले भन्दैछु, हामी सुन्नु होइन, सुन्नु न, पहिले कस्तो थियो भने मैले त्यही भन्न खोजेको, पहिलेको हाम्रो काठमाडौँ के कस्तो सम्म पनि थियो भन्दाखेरि मनुमुख मधेसी भन्ने मान्छे पनि नगर्ने खालको, पुलिस होइन मान्छे होइन पुलिस भने यो त कल्चर त्यसरी विकास भयो होइन।
यहाँ सुन्नुहोस् है तपाईँ जिम्मेवार अघि पनि तपाईँले सीमाको बारेमा पनि त्यस्तै कुरा गर्नुभयो।
तर त्यसलाई अन्त गरेर हामीले के भन्यौँ भन्दाखेरि चाहिँ मधेसीहरू पनि नेपाली जनता
जब पृथ्वीनारायण शाहले देश एकीकरण गर्दै हुनुहुन्थ्यो, उहाँले जनकपुरका महन्थलाई मैथिलीमा नै पत्र पठाउनु भएको थियो। इतिहास नेपाली नमान्ने भए, मान्छे नगन्ने भए के हुन् त, त्यस्तो शब्द भन्न मिल्छ?
होइन। मैले त्यसो भने होइन नि त, होइन होइन, ती कुराहरू व्यवहारमा कतिपय कुराहरू चाहिँ त्यो छ द्वन्द्वमा, त्यसलाई हामीले अन्त गऱ्यौँ नि त।
पृथ्वीनारायणले त्यो पत्र पठाउनु भएको कुरा तपाईँले इतिहास पढ्नु भएको छ होला नि।
मधेसहरूलाई चाहिँ नेपालको राष्ट्रको लागि आवश्यक छ है भने चाहिँ राष्ट्रियता आन्दोलन चलाउने दौरान मधेसलाई पनि मधेसी मोर्चा हामी आफैले पनि गठन गऱ्यौँ, हामी आफैले नेवार जातीय मोर्चाहरू गठन गऱ्यौँ।
होइन, यो मधेसहरू राष्ट्रलाई आवश्यकता छैन कसले कहिले भनेको छ?
होइन
माओवादीले नै राष्ट्रको आवश्यकता मधेस हो भनेर बुझाइदियो भन्ने कुरा गर्नुहुन्छ?
होइन
नेपालको सीमाभित्र रहेको भूगोललाई यो राष्ट्रको हो भनेर सम्झाउनु पर्ने माओवादीको आवश्यकता, ठुलो उपलब्धि।
होइन होइन होइन, हिजो जुन एउटा मधेसहरू हामी हेपियौँ भनेर भनेका छौँ नि त, यथार्थ हो नि, त्यतिखेरको यथार्थ हो नि। तर त्यसलाई अन्त गर्न हामीले भूमिका निभायौँ नि त। हामी आफ्नै पार्टीभित्र मधेसी मोर्चा निर्माण गऱ्यौँ
भनेपछि आज मधेसमा हेपिएका छैनन्, माओवादीले अन्त गरिदिइसक्यो।
होइन, त्यसलाई धेरै अर्थमा अन्त भएको छ। अहिले पनि पुरा पूर्णाङ्क भएको
उहाँहरू स्वीकार गर्नुहुन्न, तपाईँकै छेउमा बस्नु भएको छ,
धेरै अर्थमा समाधान भएन त। हामीले त मधेसलाई त हरेक हर हमेसा अहिले भनौँ न संविधान संशोधन कुराहरू, मधेसहरूको मागहरू सबैलाई सम्बोधन गर्ने प्रक्रियामा हामी अगाडि गएका छौँ नि।
भएको मान्नुहुन्छ, सहमत हुनुहुन्छ?
अर्को पक्षले त्यसलाई अवरोध सिर्जना गरे, तर हामी त उहाँहरूतिर अत्यन्तै संयमतापूर्वक उहाँहरूको मागलाई चाहिँ हामीले सम्बोधन गर्न कोसिस गरिरहेका छौँ, गरिराखेका छौँ। निरन्तरमा हाम्रो सम्बोधन छ उहाँहरूको मागमा, तर अर्कोले अवरोध गरेको मात्रै हो, त्यो उहाँहरूले आफैले पनि बुझ्नु भएको छ।
होइन, उहाँको कुरा कस्तो छ भने कि मैले भने न अघि पनि भने कि बोलीमा हेर्दाखेरि एकदम यस्तो मिठो बोली माओवादी भन्दा धेरै कसैले पनि बोल्दैन अहिलेको अवस्थामा।
होइन, व्यवहारमा कहाँनिर अन्तर छ भन्नुहोस् त।
होइन, मैले त्यही भने व्यवहारमा तपाईँले पाएको उपलब्धिलाई मात्रै त्यो आज के यो जुन जति पनि इस्युहरू छ त्यो माओवादीले उठाएको इस्युहरू होइनन्। आज राष्ट्रिय जनता पार्टीको जुन इस्युहरू छ त्यो के माओवादीले उठाएको इस्युहरू मध्ये पर्दैनन्?
एकदमै हो। त्यसैले त हामी समर्थन गरिरहेको छौँ तपाईँहरूलाई।
अनि त्यसलाई निष्कर्षमा पुर्याउने काम मैले के कुरा मतभेद, जुन कुरामा मतभेद छ भने त्यसलाई अलिकति जनतालाई पनि बुझाइदिनुहोस्।
एक दुईटा कुरामा हाम्रो अझै मतभेद छ होइन, अधिकांशमा त छ नि त। फेरि पनि
मेरो तपाईँसँग जिज्ञासा छ है, किनभने त्यो तपाईँको मधेसमा भएका तपाईँका क्याडर्स, तपाईँका त्यहाँ नेताहरूलाई पनि थाहा हो कि तपाईँको मतभेद के छ, किनभने उहाँहरू कन्फ्युजनमा हुनुहुन्छ, उहाँहरू एकदम कन्फ्युज हुनुहुन्छ कि तपाईँको आखिर जुन मधेस मोर्चाले जुन माग गरिरहेको छ त्यसमा तपाईँको मतभेद के छ, त्यसलाई खुल्ला रूपले भनिदिनुहोस्। यो भित्रै भित्रै होइन कि मेरो कोही साथीले नसुनिहालोस् भन्ने होइन, त्यो सुनाउनु पर्छ। अगर गलत छ भने त्यो गलत भन्नुपर्छ। जबसम्म गलतलाई गलत र सहीलाई सही भन्ने परम्परा हामीले बनाउँदैनौँ, हामीले देशलाई कुनै पनि हालतमा निकास दिन सक्दैनौँ।
होइन, मैले भने तपाईँहरूको मागमा हामी सहमत छौँ।
हो,
कहाँनिर अलिकति मतभेद भन्दाखेरि जस्तै तपाईँहरू चाहिँ हिन्दी भाषालाई राष्ट्रिय भाषा राष्ट्रिय रूपमा मान्यता दिनुपर्छ भने त्यो हामी सहमत गर्नु सक्दैनौँ।
मैले फेरि भनिरहेको छु, होइन, मैले फेरि भने होइन,
त्यसमा हाम्रो चाहिँ फरक विचार हुन्छ होइन। अरूको हकमा तपाईँले आफ्नो जातीय स्वार्थको हकमा जे कुरो निकाल्छ नि त्यसमा हाम्रो सहमति छ।
म के भनिरहेको छु भने मैले हिन्दी भाषा मैथिली भाषा होइन, मेरो भाषा चुन्ने अधिकार मलाई छ है। अर्को कुरा मैले अघि पनि भने कि नेपालमा बोल्ने जति पनि भाषा छ त्यसलाई सम्मान गर्नुपर्छ, त्यसलाई अनरसिप दिनुपर्छ। हामी को हो कसैको भाषा चुन्ने? हामीले जति बेला तपाईँको मैले अहिले म भनिरहेको छु, अहिले अगर कुरा गर्नुहुन्छ भने इतिहासकै कुरा गर्नुहुन्छ भने इतिहासमा लेखिएको कुरा छ। मिथिलाको सबभन्दा ठुलो इतिहास अगर कसैको छ भने त्यो मिथिलाको छ, जसको आदि भूभाग भारतमा गइसकेको छ र आदि भूभाग मिथिलामा छ, नेपालमा छ। त्यो इतिहासको कुराहरू, इतिहासलाई कसैले अब मेरो संस्कृतिलाई कसैले मेटाइदिने काम गर्छ भने त्यो त सम्भव छैन। मेरो पहिचानलाई, मेरो भाषालाई, भाषा र संस्कृति कुनै पनि हालतमा मिटिँदैन। कसै जसले अवरोध सिर्जना गर्छ त्यसको कस्तो हुन्छ भने त्यसको संस्कृति खतरामा पर्छ र हामीले त्यो संस्कृतिलाई मिलान गर्नुपर्छ।
तपाईँको भाषा संस्कृतिलाई चाहिँ तपाईँहरूको पहिचानलाई त समर्थन गर्ने कुराहरू हो, तर हिन्दी भाषा तपाईँको भाषा होइन कि
देश जुन हुन्छ विभिन्न भाषा, विभिन्न भेष, विभिन्न त मेरो संस्कृति, त्यही मैले त्यही भन्न खोजेको, मेरो संस्कृति मेरो भाषा भन्ने तपाईँको त्यो त म भन्छु नि कि मेरो भाषा के हुनुपर्दछ। त्यही भएर त्यो विषय टेबलमा आउनु पर्यो। एउटा मानुस जसरी तपाईँले भन्नुभएको हिन्दी भाषा हुनु हुँदैन, प्रचण्डले भनिदिनुपर्छ अध्यक्षज्यूले, ए यहाँनिर हिन्दी भाषा कसैले बोल्नु पाउँदैन, यहाँ कोही हिन्दी भाषी छैन। त्यहाँ अगर हिन्दी भाषी छ होला त्यसले कुरा उठाउँछ नि।
यो यस्तो हुँदैन।
कहाँ हिन्दी भाषा बोल्न पाइँदैन भने कहाँ भन्नु सक्ने हो?
भन्नु पर्यो नि
कोहीले इङ्ग्लिस बोल्लान्, कोहीले मैथिली बोल्लान्, कोहीले जापानिज ल्याङ्ग्वेज बोल्लान्।
त। अनि जो मेरो भाषा मेरो
त दुईजना व्यक्तिको कुराकानीको दौरान कुनै पनि भाषा बोल्न सकिने भयो, तर राज्यको औपचारिक भाषा हुन सक्दैन, त्यति मात्र हो हिन्दी।
बोल्न सकिन्छ, नेपाल राज्यको औपचारिक भाषा निर्धारण गर्ने भनेको सबै जनताको अधिकार हो। मेरो भाषा के हुन्छ, मेरो भाषाको एउटा अनरसिप दिनुहोस्। त्यसले के हुन्छ भने भोलिको डेटमा कसैले लेख लेख्छ, कविता लेख्छ, त्यसको लागि मात्रै यो रिजर्भेसन।
सिंहजीकै प्रसङ्गमा जोडे कि भाषा तोक्ने राज्यभन्दा पनि जनता भन्ने कुरामा जोड दिनुभएको, यो संविधानले परिकल्पना पनि त्यही गरेको छ कि प्रदेश सभाले भाषाको बारेमा टुङ्गो लगाउनेछ।
लेख पनि लेख्न पाइने भयो, भाषण पनि गर्न पाइने भयो।
अनि त्यो
यदि आवश्यक पर्यो भने कामकाजी भाषामा स्थानीय स्तरमा बोल्ने भाषालाई कामकाजी भाषामा या पाठ्यपुस्तकमा समेट्न सकिने छ भने
अनि संविधानले त यो पनि भनेको छ कि पहिले प्रदेश सभाको चुनाव हुन्छ नि, स्थानीय सभाको चुनाव किन भयो?
चाहिँ पहिले प्रदेश सभाको चुनाव भएन, अब स्थानीय संविधान विपरीत भयो भन्ने कुरा।
मैले त्यही भनेको, जब हामी सिस्टममा गइरहेको छौँ, हामीले सङ्घीयताको कुरा उठायौँ भने पहिला सङ्घ बन्छ, अनि तपाईँले स्थानीय चुनाव गर्नुहोस्, अनि तपाईँ केन्द्रको चुनाव गराउनुहोस् न। त्यस्तो कुराहरू थियो, त्यो कुराहरू थियो, तर यो फेज पनि गइसक्यो।
तपाईँलाई अर्को कुरा पनि के जोडौँ भने अब अहिले बजेटमा पनि गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका भनेर बजेट छुट्याएको छ भनेपछि जिल्लाको कल्पना गरेको छैन, क्षेत्रको कुरा अब अञ्चलहरू सुदूरपश्चिमाञ्चल, मध्यमाञ्चलको कुरा गरेको छैन, पूर्वाञ्चलको भनेपछि स्थानीय तहको निर्वाचन भएन भने त्यो बजेट कहाँ कुन माध्यमबाट खर्च हुन्छ?
हजुर, छैन छैन।
अब एक ठाउँमा हुँदैछ खर्च, सुरु भइसक्यो
कुन बजेट? मैले त्यही भने कुन बजेटको कुरा गर्नुहुन्छ?
हैन, जुन बजेट गाउँपालिका भनेर संज्ञा संरचना अनुसार विनियोजन गरिएको छ
कति? अब मान्नुहोस् न, 60,000को जनसङ्ख्यामा एउटा गाउँपालिका छ, कतै 10,000को जनसङ्ख्यामा एउटा गाउँपालिका छ। त्यो कुन बजेट, त्यो के बजेट, त्यो के काम लाग्छ त्यो बजेटको?
त्यो बजेट पनि
हामीले त्यही मैले भनेको, हामीले के भनेको छौँ भने कि जनसङ्ख्याको आधारमा हरेक निकायमा प्रतिनिधित्व हुनु पर्यो। हामीले जसो उहाँहरूले भन्नुभयो नि कि एउटा रास्ता निकाल्नु भएको थियो, ननिकालेको होइन, सबै पार्टीहरू मिलेर एउटा रास्ता निकाल्नु भएको थियो चुनावमा एउटा वातावरण बनाउनको लागि 21,000 र 32,000को हाराहारीमा त्यसलाई एउटा त्यो मानेर हरेक ठाउँमा गाउँपालिका नगरपालिका गठन गर्ने। त्यहाँसम्म अलिकति मलाई लागिरहेछ कि जाने वातावरण बनेकै थियो।
जनसङ्ख्याको आधारमा मात्रै भन्ने हो भने आज पनि कतिपय ठाउँमा खबरहरू आइराखेको छ कि 5 घन्टा लाएर निर्वाचनका लागि मतदान गर्न पुग्नुपर्ने स्थिति रहेछ भनेर। अब मनाङ मुस्ताङ जहाँको जनसङ्ख्या 5000 पनि छैन जिल्लाको, त्यहाँ के गर्ने?
अनि त्यो मधेसीको गल्ती हो त्यो।
होइन, गल्ती होइन कि त्यो के गर्ने?
सुन्नु न, मैले 1 रुपियाँ मैले पाउनु पर्यो भने, मैले 1 रुपियाँ काठमाडौँमा बसेर पाउनु पर्यो भने, बिसरभोरा मेरो गाउँ छ, दुर्गम क्षेत्र पर्छ होइन, पहिला रेल चल्थ्यो अनि रेलबाट मान्छेहरू टायर गरी लिएर अनि गाउँ पुग्थ्यो, 4 घन्टा 5 घन्टा लाग्छ। त्यहाँ पर मेरो भनाइ के हो कि मैले 1 रुपियाँको अगर सुविधा पाइरहेको छु भने त्यो गाउँको मान्छेले पनि 1 रुपियाँको सुविधा पाओस्, सबैलाई समान अधिकार दियोस्। म काठमाडौँमा बसेको छु भने मैले बढी अधिकार पाउने र कोही सुदूरपश्चिममा पर्छ उसले थोरै अधिकार पाउने, सबैलाई हरेक पब्लिकले राज्यबाट समान सुविधा पाउनु पर्यो, समान अधिकार।
त्यस कारणले त भन्दैछु कि मनाङको जनसङ्ख्या 5000 छैन, मुस्ताङको जनसङ्ख्या।
विशेष सुविधा लगाउनुहोस् न, केही विशेष सुविधा लगाइदिनुहोस्। त्यस्तो त्यस्तो दुर्गम गल्ती त हामीले गरे हो नि, राज्यले गरेको गल्तीहरू हो नि त। त्यहाँनिर त्यहाँ बजेट नगएको त होइन, त्यहाँनिर के भन्छ जिल्ला विकास र नगरका समितिहरू त छैन भन्ने त्यस्तो कुरा त छैन। सबै कुरा हुँदा हुँदा किन भएन त? यो प्रश्न मधेसी जनतासँग सोध्ने हो कि राज्यले आफूसँग सोध्ने हो कि यति दिनसम्म भइसक्यो नि, कति दिन सत्ता चलाएको भयो, हामीले किन गर्न सकेको छैनौँ त्यो कुराहरू? राज्य चलाउन गुण पनि हुनु पर्यो, यतिकै खालि पावर सत्ता र इगोको लडाइँ लिएर हुँदैन।
मधेस केन्द्रित दलहरू पनि राज्यमा गएका छैनन् भन्ने मान्नुहुन्छ?
छैन छैन भनेको होइन। जुन दिन हामीले राज्य वास्तवमा अगर हामीले जुन दिन सञ्चालन गर्छौँ भने त्यति त्यो दिनको तपाईँको नेपालको जुन संरचना हेर्नुहुन्छ नि फरक पाउनुहुन्छ, म त्यो ग्यारेन्टी लिएर भन्छु।
19 पटकसम्म मन्त्री बनेका व्यक्तिहरू पनि त छन् तपाईँको मोर्चामा।
होला, सुन्नुहोस् म भनिदिन्छु, मन्त्री बन्नु भनेको त्यो ठुलो कुरा होइन। मन्त्रीको हामीलाई पनि थाहा छ र उहाँहरूलाई पनि थाहा होला, त्यहाँनिर प्रधानमन्त्री, अर्थमन्त्री यो जुन हुन्छ नि, त्यसपछि बादबाँकी जति हुन्छ त्यो कर्मचारीहरू चलाउने मन्त्री हो। त्यहाँनिर चलाउने भनेको सचिवले हो, ब्युरोक्रेटले जसरी जसरी आएको र कुनै मन्त्री भइसक्यो, राष्ट्रपति मधेसी भएपछि के मधेसी सबैजना राष्ट्रपति भइसक्यो र मधेसीले सबैले अधिकार पाइसक्यो?
अनि त्यसो हो भने त पहाडियाहरूले शासन गर्यो र मधेसमा विभेद गर्यो भन्नुहुन्छ।
त्यस्तो मैले भन्न राज्य सञ्चालन, सुन्नुहोस् न, राज्य सञ्चालन
सबै पहाडियाहरूले शासन गरेका छन्, सबै पहाडियाहरूले शासन गरेका छन्, सबै देउबाहरू प्रधानमन्त्री छन् डडेलधुराका भन्ने सोच्नुहुन्छ?
होइन, मैले भन्न खोजेको राज्य सत्ता सञ्चालन गर्ने बेलामा मैले भने नि कि जहाँ कमजोरी मैले गर्ने अनि दोष जनतामाथि थोप्रे हुन्छ, मैले किन गर्न सकेन? हामीले राजतन्त्र किन फाल्यौँ?
गणतन्त्र कसको लागि ल्याएको थियौँ? शेरबहादुर देउपा, प्रचण्ड र केपी ओली र मोहन ठाकुर मात्रै त लागि होइन, जनताको लागि ल्याएको हो नि। जनताले अधिकार पाउनु पर्यो नि, हरेक ठाउँमा जनताको पहुँच हुनु पर्यो नि। भोलिको डेटमा आज म भनिरहेको छु आज राष्ट्रिय जनता पार्टी अगर चुनावमा गइहाल्यो भने राष्ट्रिय जनता पार्टीसँग पब्लिक हुँदैन, स्पष्ट भइहाल्नुहोस्, पब्लिक हुँदैन, पब्लिक अर्कोतिर अर्को मुडमा छ।
त्यो कारणले नै चुनावमा नजान खोज्नु भएको त होइन
पब्लिकको एकदम हामीले पब्लिकको जुन सेन्टिमेन्ट छ त्यही कारणले हामीले चुनावमा नजान खोजेको।
डङ्गोलज्यू? अब जे जस्तो भए पनि कार्यक्रमको अन्त्यतिर पनि पुगेका छौँ। आरोप प्रत्यारोप लाएर त के पनि हुँदैन, यो समय लम्बिने र टाइम किल गर्ने कुरा मात्रै हो।
हुँदैन एकदमै।
एक न एक दिन निष्कर्षमा पुग्नै पर्छ, एक न एक दिन निकास दिनै पर्छ। भनेपछि समयमै निकास दिएर सबै सहभागी भएको निर्वाचनबाट संघीयताको संरचनामा अगाडि बढ्दा के होला र त्यसका लागि अरू अरू पार्टी सबैले के गर्नु पर्ला?
होइन, हामीले सुरुदेखि नै सबै मिलेरै जानुपर्छ भन्ने कुरो नै भावनाका साथ नै काम गरेका हौँ। होइन, सबै जनताको भलो होस् भन्ने हिसाबबाट सकभर हामीले मिलाउने कोसिस कुरामा संविधान निर्माण त्यसरी भएको छ। हामीलाई धेरै एजेन्डाहरू छोडेका छौँ नि त संविधान निर्माण गराउँ, अरूसँग सल्लाह गरेर सहमतिमा गरेका छौँ। र अहिले देश विकास चरणमा अब द्वन्द्व गर्ने होइन, देश विकासको लागि चाहिँ सबै जाउँ है, अब आर्थिक क्रान्तिको लागि अगाडि बढौँ, आर्थिक उन्नतिको लागि अगाडि बढौँ भन्ने अभियानका साथ हामी गएका छौँ। र यही अनुसार नै सबै पक्षसँग कुराकानी भएको छ। सरकार पनि त्यही अनुसार चाहिँ कहिले कोसँग कहिले मिलेर सर्वदलीय सरकार निर्माणको भन्ने हिसाबबाट हामीले कारबाही गरिराखेको अवस्था हो। अब यो काम गर्ने दौरान अहिले जुन विभेदहरू आयो, जुन कुरो आयो, यो त कुरो कुनै पनि पक्षले के सोच्नु हुँदैन भने मैले राखेको कुरो 100% हुनुपर्छ भन्ने कुरो सोच्नु चाहिँ बेठिक हुन्छ। अहिले यो सोचाइ कुरो भयो, यो सोचाइले अप्ठ्यारो भयो होइन। हामीले भन्यौँ के के मिलाएर जाउँ, कसले कति छोड्ने छोडेर जाउँ भन्दाखेरि मधेसीले यो नबिक्नु हुँदै हुँदैन भन्ने, एमाले यो नबिक्नु हुँदै हुँदै यो गर्नै सकिन्न भन्ने, यो द्वन्द्वले गर्दाखेरि देश सङ्कटमा फसेकै हो। अहिले निर्वाचनमा हामीले यो द्वन्द्वलाई अन्त गर्नुको लागि फेरि यो त वे आउट निस्किन्छ भनेर चाहिँ सोचेर हामीले निर्वाचनै दुई चरणमा जाउँ त त्यस भए यो त सहमत बिन्दु खोजौँ भने निर्वाचन दुई चरणमा पुग्यौँ। एक जेठ 31बाट चाहिँ फेरि चाहिँ आषाढ 14 9 आषाढ 9बाट फेरि चाहिँ 14मा पुर्यायौँ होइन। अब यतिखेर चाहिँ पनि फेरि हामी द्वन्द्वमा जानु हुँदैन भन्ने कुरा हो। उहाँहरूसँग विनम्र निवेदन के छ भन्दा मेरो पनि फेरि पनि वे आउट खोजौँ। आज यो निर्वाचन सकिएपछि अन्तिममा हाम्रो सबै कुरो सकियो भन्ने पनि होइन, फेरि वार्तामा जाउँ, के के गर्न सकिन्छ फेरि पनि जाउँ, तर कमसेकम यो निर्वाचनलाई एउटा सम्पन्न गरेर यो संविधान स्थायित्व दिउँ। यो संविधान म पनि ल्याएको संविधान होइन, यो मधेसी आन्दोलनले पनि स्थापित गरेको संविधान हो। यसको माग त संघीयताको माग त मधेसी आन्दोलनले स्थापित गरेको माग हो। कतिपय कुरो चाहिँ मधेसी आन्दोलनबाट चाहिँ स्थापित गरेका मागलाई सम्बोधन गरेको संविधान हो। भन्दाखेरि यसमा केही अपुग छ अझै पनि, त्यो उहाँहरूले चाहिँ अपुगको कुरो चाहिँ हामी पनि कतिपय कुरोमा उहाँहरूको कुरोमा सहमत छौँ। त हामी सहमति बिन्दु खोज्दै जाउँला, तर अहिले कमसेकम द्वन्द्वतिर देश नलैजाउँ र द्वन्द्व नगरिकन अहिले यो सहज ढङ्गबाट निर्वाचन सम्पन्न गरेर चाहिँ एउटा संविधान कार्यान्वयन गर्ने जाउँ, त्यसपछि संविधान संशोधन के के गर्नुपर्छ तफसिलमा गर्दै जाउँ। हाम्रो उहाँहरूप्रति एकदम सहमत छ, सकारात्मक छ। कतिपय कुरा चाहिँ मैले अघि नै एक दुईवटा कुरामा चाहिँ विवादहरू होला, त्यो विवाद पनि छलफल गरेर चाहिँ हुने।
निकास प्रमुख पनि भइदिनु होला। अन्त्यमा छौँ। अन्त्यमा अब 20 वर्षदेखि जनप्रतिनिधि नहुँदा जनताहरू निकै समस्या भोग्न बाध्य भएका छन्। लामो समयपछि निर्वाचन भइराखेको छ तर संविधान संशोधन गराउनै पर्ने तपाईँहरूको आफ्नै अडान छ। त्यसका बीच पनि हाम्रा पनि जनकपुरमा तपाईँको घर जनकपुर, जनकपुरमा क्षेत्रीय प्रसारण केन्द्र छ। तपाईँ जस्ता युवाहरू मेयर, उपमेयर, वडा अध्यक्ष भएर त्यहाँ पनि अन्तर्वार्ता लिन पाउने अवसर सिर्जना कहिले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? आन्दोलन भन्दा निर्वाचनतर्फ केन्द्रित कसरी हुनुहुन्छ?
होइन, एकदम तपाईँको कुरा सही हो। कस्तो छ भने कि विगत धेरै वर्षदेखि मधेस आन्दोलित छ र हामीलाई पनि कुनै यो आन्दोलनमै सधैँ हामी आन्दोलन नै गरिरहौँ, हामी आफ्नो अर्थतन्त्रलाई कमजोर गरौँ, त्यहाँ तराईको जीवन अस्तव्यस्त गर्नु हामीलाई कुनै त्यस्तो सोख छैन। कस्तो छ भने यो लडाइँ भनेको यो मधेसी जनताले जुन एउटा सङ्घर्ष सुरु गरेको छ त्यो भन्नुहुन्छ भने अघि पनि मैले भने त्यो कतै न कतै भन्नुहुन्छ भने त्यो राष्ट्रियतासँग जोडिएको इस्युहरू हो। उसले जुन एउटा राज्यबाट जुन अवहेलना फिल भएको छ त्यसलाई मलाई लागिरहेछ कि संशोधनबाट पूर्ति गर्न सकिन्छ। र मैले भने नि कि त्यो धेरै ठुलो मेजर इस्युजहरू अब छैन। अब कस्तो छ भने कि टेबल टक गरेर जनतालाई एउटा निकास दिनुपर्ने अवस्थामा विभिन्न पार्टीका, यसमा एमाले, कङ्ग्रेस, माओवादीको अहम भूमिका छ। उहाँहरू बसेर वास्तवमा मधेस नेपालभित्रै पर्ने एउटा भूभाग हो र मधेसमा बस्ने सबै नेपाली दाजुभाइहरू हुन् र मधेसले जुन माग गरिरहेको छ त्यसलाई हामीले संशोधनबाट पास गरिरहेछौँ भनेर एउटा प्रक्रिया अगाडि बढाउनु पर्यो।
हजुर।
र मलाई लागिरहेछ कि हेर्नुहोस्, अहिले पनि संशोधनको मलाई लागिरहेछ उहाँहरूले चाहनुभयो भने आरामले संशोधन हुन्छ र संशोधन भइसकेपछि म तपाईँलाई एउटा प्रतिबद्धता म के जनाउन चाहन्छु भने मधेसी जनताले जुन दिन अधिकार सुनिश्चित पाइहाल्छ भने तराईबाट तपाईँको डेभलपमेन्ट सुरु हुन्छ, तराईबाट डेभलपमेन्ट सुरु हुन्छ र तराईको जनता जसरी नेपालको हरेक दुःख र सुखमा जसरी पहिला थियो अहिले पनि हुन्छ र भविष्यमा पनि नेपाललाई एउटा समृद्ध देश बनाउनमा मधेसी जनताको अहम भूमिका रहन्छ।
हजुर।
र मलाई लागिरहेछ कि यो कुरा अहिले पनि तीन दलको हातमा छ। तीन दलले देशको निकास दिनुपर्छ, देशलाई बन्धक बनाउन पाउनुहुन्न। अगर देशलाई बन्धक बनाउनुहुन्छ भने मधेसको मुड धेरै नराम्रो अवस्थामा छ, धेरै एङ्ग्री मुडमा छ, त्यसलाई हामीले पनि केही गरेर पनि रोक्न सक्दैनौँ।
समयका लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस्, नमस्कार।
हस्, धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सर्वोत्तम दास डंगोल र राष्ट्रिय जनता पार्टी नेपालका प्रवक्ता कृष्ण सिंह। दुवैजनासँग आजको सन्दर्भमा राजनीतिक विषयमै केन्द्रित रहेर कुराकानी गर्यौं।